कि बाँकी छ केही कुराहरू भन्नुहोस् त, कि बाँकी छ कि जस्तो कि छ? करिब करिब त सकाए जस्तो लाग्छ। ताल तलाईको कुराहरू है।
त्यही नाइल नदीले छुने 11वटा देशसम्म गइयो थियो के सर?
है भन्यो भने हामीले नदी नाला चाहिँ पढ्यौँ, अन्य बाँकी छँदैछ भन्ने कुरा बुझियो त्यसो भने। ठिक छ। नदी नालाको कुरा गरिरहँदाखेरि नाइल नदी, त्यसलाई नै म थोरै रिभाइज गरेर अगाडि बढाउँछु। नाइल नदी विश्वकै सबभन्दा लामो नदी, जसको लम्बाइ कति छ साथीहरू? 6690 किलोमिटर रहेको छ। कतिवटा देशलाई भएर बग्छ त यो भन्यो भने 11वटा देश है। कतिवटा देश? 11 देश। त्यसलाई मैले याद गर्ने सूत्र पनि भनिदिएको छु। सेरेबेटु सिएसके को फ्यान भनेको थिएँ है, सिएसके को फ्यान भनेर यसरी सम्झिनु होला भनेर भनेको थिएँ। यो कुराहरू ख्याल गर्नु होला, कसको त सिएसके भनेर यसरी कतिवटा? 11वटा है। र नाइल नदीको उद्गम स्थल भन्यो भने उद्गम स्थल कुन हो साथीहरू? उद्गम स्थल नाइल नदीको
भिक्टोरिया ताल।
भिक्टोरिया ताल। र विलय स्थल कहाँ हो? अर्थात् तपाईँको कहाँ गएर विलय हुन्छ होइन, अर्थात् तपाईँको मिसिन्छ कसमा है, कहाँ गएर मिसिन्छ त?
भूमध्य सागर।
भूमध्य सागर। भूमध्य सागर भनेर हिजो हामीले पढ्यौँ यसको बारेमा चाहिँ भने। आज हामी थोरै ताल नदी नालाको कुराहरू अनि त्यसपछि नदी नालाको कुरा गरिरहँदाखेरि जुन इक्वेटर लाइनलाई दुईचोटि काट्ने नदी कुन हो भनिरहँदाखेरि हामीले कङ्गो नदीको कुराहरू गऱ्यौँ। कङ्गो नदी दुईपटक काट्ने कुन त? कङ्गो नदी। कङ्गो नदीलाई अर्को नाम हामी के पनि भन्छौँ? जायर नदी पनि भनिन्छ। र त्यसपछि अन्य नदीको कुराहरू गऱ्यौँ भने यो महादेशमा रहेका नदीहरू जाम्बाजी नदी भन्छ है। के त? जाम्बाजी अर्थात् जाम्बेजी अर्थात् जाम्बेजी नदी कहिलेकाहीँ सोधिन सक्छ। अफ्रिका महादेशमा रहेका नदीहरू कुन कुन हुन्, तलका मध्ये कुन पर्दैन भनेर यसरी सोधिन सक्छ। त्यो भनेको जाम्बेजी नदी है, कायर तपाईँको सरी जायर, कङ्गो, अनि त्यसपछि तपाईँको के रहेको छ? नाइल नदी। नाइल नदीपछि हाम्रो यो नाइजर नदी साथीहरू, यो नाइजर नदी है, नाइजर नदी है, नाइजर नदी। त्यसै गरी सेनेगल नदी पनि रहेको छ यतातिरबाट यसरी। यो कुन हो त? सेनेगल नदी, सेनेगल नदी, जाम्बाजी नदी, नाइल नदी, सेनेगल नदी होइन। तपाईँको जुन उबाङ्गी नदी पनि भन्छ, उबाङ्गी तपाईँको जुन नदीको नाम है, उबाङ्गी है, यो कुराहरू भयो होइन। यो कुराहरू चाहिँ तपाईँले याद गर्नु होला भने ताल तलाईको कुराहरू गऱ्यो भने है, ताल तलैया कुन कुन छन् त प्रमुख रूपमा भनेर कहिलेकाहीँ तपाईँहरूलाई सोधिदिन सक्छ है। र ताल तलाईको कुराहरू गरिरहँदाखेरि कुन कुन ताल हुन् त भन्यो भने एउटा त हाम्रो प्रमुख ताल भिक्टोरिया ताल भइहाल्यो, भिक्टोरिया ताल है, भिक्टोरिया ताल भनेर सम्झिने। अनि तपाईँको ताल मालावी भन्छ, मालावी ताल भनेर भन्छ, मालावी ताल, नासेर ताल, यहाँ रहेका तालहरू नासेर ताल, मालावी ताल है, ताना है, ताना ताल, ताना ताल, नासेर ताल, ताना ताल होइन, मालावी ताल है। त्यसपछि हाम्रो भिक्टोरिया ताल त भइहाल्यो। अनि अर्को भनेको चाड ताल, चाड ताल, चाड देशमा रहेको चाड ताल है। यो भनेका तालहरू कहाँ छन् त? यहाँ रहेका छन्। जस्तै मालावी ताल भन्यो भने कहाँ छ त? यहाँ हेर्नुहोस् त, यो मालावी ताल, लेक मालावी भनेर भन्छ, यो लेक मालावी भयो होइन। लेक भिक्टोरिया भनेको त यहाँ कुन नदीको त भन्दाखेरि यो नाइल नदीको उद्गम स्थल, यो नाइल नदीको के हो त? आफैमा एउटा उद्गम स्थल हो भनेर बुझ्नु पर्यो है। लेक ताना भनेको चाहिँ तपाईँको यतातिर रहन्छ। लेक ताना कहाँ रहेको छ भन्यो भने यतातिर रहेको छ, कता त? तपाईँको जुन हाम्रो इथोपिया भन्ने देशमा रहेको छ होइन। त्यसपछि हाम्रो अर्को भनेको चाहिँ चार ताल, यता चार देशमा चार ताल होइन, यो चार देशभित्र के रहेको छ त? चार ताल रहेको छ। नासेर ताल भनेको इजिप्टमा रहेको छ होइन, यो नासेर ताल इजिप्टमा रहेको छ भन्यो भने यी तालहरू चाहिँ तपाईँहरूले याद गर्नु पर्यो। साथीहरू सुनिरहनु भएको छ साथीहरू?
सुनेको सर। नदी।
सुनिराखेको छौँ।
नदीहरू भनेर भन्छ। अनि यसको घाँसे मैदान कुन हो भनेर भनिरहेको हुन्छ कहिलेकाहीँ। यसको घाँसे मैदान, यहाँ चाहिँ घाँसे मैदान, जस्तै एसियामा रहेको घाँसे मैदानको नाम के भनेको थियौँ? एसियामा स्टेप भनेका थियौँ भने यहाँको घाँसे मैदानलाई साभाना घाँसे मैदान भनेर भनिन्छ। सभाना कै साभाना लेख्न है, सभाना घाँसे मैदान।
त्यसलाई भेल्ट पनि भन्छ होइन सर?
घाँसे
भेल्ड पनि भन्छ होइन?
होइन, भेल अर्कै नै, फरक नै हो है। साबाना घाँसे मैदान, भेल भनेको यो दक्षिणीमा रहेको भरलाई भेल भन्छ है।
तर बोकतिर त पाइन्छ यो भेल्ट पनि भनेको।
भेल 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 भनेको दुइटै हो।
सर भेटिन्छ। भेल पनि लेखिराख्यो, भेटिन्छ सर, के होला सर?
हजुर, यस्तो हो, भेल भनेको फरक हो। घाँसे मैदान जस्तै भेल घाँसे मैदान भनेको दक्षिणी भागमा रहेको छ र तपाईँको साबाना घाँसे मैदान भनेको चाहिँ तपाईँको यो जुन अलिकता इक्वेटर लाइनतिरको त्यसको आसपास रहेको घाँसे मैदान चाहिँ साबाना घाँसे मैदान हो। र साबाना घाँसे मैदान दुईटा घाँसे मैदान हो भन्ने कुरा है। त्यसैले दुइटै याद गर्ने, याद गर्दाखेरि के भन्ने, एउटा साबाना, अर्को भनेको भेल घाँसे मैदान। कुरो बुझिन्छ साथीहरू?
हजुर सर, दुइटै भएको अवस्थामा के गर्ने? साबाना लाउने सर
दुइटै, पहिलो कुरो त दुइटै हुँदैन, पहिलो कुरो दुइटै एन्सर राख्दैन, किनकि दुइटै अफ्रिकाकै नै हो होइन, त्यसैले राख्दैन।
अप्सनमा। हजुर हजुर।
कहिलेकाहीँ के राखिदिन सक्छ भने त्यो कन्डिसनमा कस्तो राख्नुहुन्छ, zoo of the world है, जू अफ the world भनेर कसलाई चिनिन्छ भनेर बरु त्यसरी सोध्न सक्छ।
हजुर त दाल भात बोक्ने जाँदैन है फेरि।
जू अफ the world अर्थात् संसारको चिडियाघर, चिडियाखाना भनेर हो, संसारको चिडियाखाना भनेर भन्छ है।
संसारको चिडियाखाना।
चिडिया खाना भनेर कुन चाहिँ घाँसे मैदानलाई, कुन चाहिँ क्षेत्रलाई चिनिन्छ भन्यो भने त्यति बेला चाहिँ भेल दिन सक्छ। भेल दियो भने पनि त्यसको एन्सर के हो त? साबाना हो भनेर यसरी बुझ्नु पर्यो है। कुन रहेछ त? साबाना। यो कुराहरू तपाईँले आफै बुझ्नु।
सोधिहाल्यो भने साबाना लाउने है सर।
हजुर, साबाना लाउनु पर्यो, सोधिहाल्यो भने साबाना, तर त्यसरी प्रश्न त सोध्दैन, तैपनि साबाना हो भनेर तपाईँले बुझ्नु पर्यो है।
हजुर।
ठिक छ।
Okay sir.
अनि त्यसपछि साबाना पछि भेल भयो, साबाना भयो, अनि त्यसपछि हामीले पर्वतमाला कुन हो भन्यो भने त एटलस पर्वतमाला भनिहाल्यौँ। कुन पर्वतमाला साथीहरू? एटलस पर्वतमाला होइन, एटलस पर्वतमाला भयो है तपाईँको। अनि अर्को चाहिँ के भन्छ भने तपाईँहरूको अरू के बाँकी छ साथीहरू भन्नुहोस् त? नदी नाला भयो, अनि डेजर्टको कुराहरू गर्ला, कहिलेकाहीँ मरुभूमिको कुराहरू पनि गर्न सक्छ है। मरुभूमि, मरुभूमि है। यो मरुभूमिको कुरा गरिरहँदाखेरि यो मरुभूमि कुन कुन पर्दछन् भन्यो भन्दा विश्वकै सबभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि, सहारा मरुभूमि यो सबैभन्दा ठुलो मरुभूमि पनि हो सहारा मरुभूमि है। यो पनि 11वटा देशमा नै फैलिएको छ भनेर भनिन्छ है तपाईँको सहारा मरुभूमि। त्यसपछि लिबियाई मरुभूमि भन्छ है, नामिब मरुभूमि भन्छ, नामिब मरुभूमि। कहिलेकाहीँ एकातिर मरुभूमि राख्छ, अरूतिर तपाईँको महादेश राखेर जोडा मिलाउ कुन ठिक छ भनेर सोध्यो भने त्यति बेला चाहिँ गाह्रो हुन सक्छ। के त नामिब मरुभूमि, नुबियन, जस्तै नुबियन मरुभूमि पनि भन्छ है, नुबियन मरुभूमि, नुबियन मरुभूमि, नामिब मरुभूमि है। तपाईँको अर्को भनेको त एउटा सहारा पछि अर्को एकदमै धेरै अप्सनमा राख्ने भनेको कालाहारी मरुभूमि है, कालाहारी मरुभूमि, कालाहारी मरुभूमि भनेर यसरी सुन गरिन्छ है। यो कालाहारी मरुभूमि भनेर यी कुराहरू चाहिँ तपाईँले बुझ्नु पर्यो, कुन कुन रहेछ कालाहारी मरुभूमि भनेर भन्ने है। ठिक छ साथीहरू।
सहारा मरुभूमिको कति रहेछ सर क्षेत्रफल?
हजुर, सहारा मरुभूमिको चाहिँ तपाईँको सहाराको 88 छ कि जस्तो लाग्छ तपाईँको 88 लाख समथिङ छ है, बढी नै छ अहिले है, समथिङ त्यति राखेको छ।
सहारा मरु उम्,
कति छ भनेर चाहिँ प्रश्न सोध्दैन, बरु तपाईँलाई कहाँ पर्छ कस्तो छ भन्ने कुराहरू सोध्ला। त्यसरी क्षेत्रफल नै तपाईँको प्राय जस्तो जस्तै महादेशको क्षेत्रफल कति छ होइन, क्षेत्रफल सोध्यो भने पनि पर्सेन्टेजमा सोध्छ महादेशको, फेरि वर्ग किलोमिटर कति भनेर त्यो कमै सोधेको भेटिन्छ है। ल अर्को भनेको चाहिँ तपाईँलाई के सोधिरहेको हुन्छ भने हर्न अफ तपाईँको अफ्रिका भनेर सुन्नु भएको छ कहीँ है? तपाईँको कहिलेकाहीँ यो HORN horn of अफ्रिकाभित्र पर्ने राष्ट्रहरू कुन हुन् भनेर भन्छ है। यो कुराहरू तपाईँलाई कहिलेकाहीँ सोधिरहेको हुन्छ है।
Horn of Africa.
यसलाई भन्छ। कतिवटा राष्ट्र पर्छन् कहिलेकाहीँ सोधिरहेको हुन्छ, कुन कुन राष्ट्रहरू पर्छन् भनेर भन्छ। यो कुन चाहिँ पेनिन्सुला? सोमालियन पेनिन्सुला भनेर भन्छ। कुन पेनिन्सुलामा? सोमालियन पेनिन्सुला अन्तर्गत पर्दछ। त्यसैले गर्दा एउटा त सोमालिया भइहाल्यो, यो सोमालियन पेनिन्सुला। यहाँ हेर्नुहोस् त, यो यतातिर पेनिन्सुला भनेको तिनतिरबाट पानीले घेरेको भन्छ। सोमालियन प्रायद्वीप, के भित्र? सोमालियन प्रायद्वीपमा पर्ने राष्ट्र, सोमालियन प्रायद्वीपमा पर्ने राष्ट्र कुन कुन हुन् भनेर भन्छ। सोमालियन प्रायद्वीपमा पर्ने अर्थात् तपाईँलाई के पनि भन्छ, त्यसलाई ती राष्ट्रहरूलाई हर्न अफ अफ्रिका पनि भन्छ है। यी राष्ट्रहरू कुन कुन हुन्, कुन कुन राष्ट्र पर्छ कुन पर्दैन भनेर तपाईँलाई भन्छ, जो चाहिँ जियो पोलिटिकल्ली अर्थात् तपाईँको
नेपालीमा के हो सर हर्न अफ अफ्रिका भनेको?
ठ्याक्कै हर्न अफ अफ्रिका भन्दा सोमालियन जुन प्रायद्वीपमा पर्ने राष्ट्रहरू कुन हुन् भनेर कहिलेकाहीँ दिइरहेको हुन्छ त्यो क्षेत्रमा। जस्तै जुन चाहिँ अफ्रिकाको जुन पूर्वी एरियातिर होइन, पूर्वी भागमा पर्ने राष्ट्रहरू कुन हुन् त भनेर भन्यो भने मुख्य चारवटा तपाईँको के छ त भने राष्ट्रहरू यसमा पर्छन्, जसमा चाहिँ जिबुटी भन्छ होइन, इथोपिया है, तपाईँको सोमालिया भयो, यी कुराहरू तपाईँलाई परिरहेको हुन्छ है। ठिक छ साथीहरू, यो तपाईँले याद गर्नु पर्यो कुन कुन राष्ट्र भन्यो भने जिबुटी है, यो एउटा त सोमालिया भयो, सोमालियन पेनिन्सुला भन्यो भने एउटा त कुन पर्यो त सोमालिया, एउटा कुन भन्नु पर्यो साथीहरू? सोमालिया भनेपछि सोमालिया छोड्ने कुरा त भएन, एउटा कुरा सोमालिया कुन पर्छ कुन पर्दैन भन्ने सोध्छ। अनि अर्को हेर्नुहोस् त, सोमालिया सँगसँगै अर्को राष्ट्र कुन छ त? इथोपिया। अर्को राष्ट्र कुन छ त? इथोपिया, सरी इथोपिया है। अफ्रिकाको पूर्वी अफ्रिकामा पर्ने राष्ट्रहरू इथोपिया, इथोपिया, इथोपिया है। अनि इरिट्रिया भन्छ अर्को राष्ट्र कुन छ? इथोपिया सँगसँगै हेर्नु त सोमालियन, यो भनेको पेनिन्सुला, हेर्नु त यो पेनिन्सुला भने तिनतिरबाट जमिनले घेरेको भनेर भन्छ। अर्को भनेको इरिट्रिया, इरिट्रिया, इरिट्रिया होइन, यो भयो सोमालिया, इरिट्रिया। अर्को भनेको सँगै यहाँनिर हेर्नुहोस् त, यहाँ तपाईँको यहाँ देखाएको छ जिबुटी भन्छ है, जिबुटी, DJIBOUTI भन्छ, तर यसलाई चाहिँ जिबुटी नै उच्चारण गर्छ। कुन चाहिँ? जिबुटी है। यो चारवटा राष्ट्र यहाँ पर्छ कि यसरी यो कुराहरू तपाईँले सोधिरहेको हुन्छ है। ल ठिक छ साथीहरू,
ठिक छ सर।
अब यो कुराहरू तपाईँले यतिसम्म चाहिँ तपाईँले बुझ्नु पर्यो है। अब महासागर, महादेश, तपाईँको अग्लो पर्वतको कुरा पनि गऱ्यौँ हामीले होइन, लेकको कुराहरू पनि गऱ्यौँ, मरुभूमिको कुरा गऱ्यौँ भने सारा मरुभूमि, कालाहारी मरुभूमि र नामिब र नोबी मरुभूमि तपाईँले भुल्नु भएन होइन। तपाईँको यी कुराहरू चाहिँ तपाईँले के याद गर्दाखेरि यो पढ्दाखेरि, अनि अर्को भनेको लिबियन डेजर्ट पनि याद गर्नु होला बरु। यो भनेको के त लिबियन डेजर्ट, अर्थात् डेजर्टको कुराहरू गरिरहँदाखेरि है। के चलेछ ल, यो लिबियन डेजर्ट है,
के भन्नु सर?
लिबियन डेजर्ट पनि त्यहाँ लेख्नु होला भनेर मैले भनेको, बुझ्नुभयो? लिबियन डेजर्ट हो होइन, यो कुराहरू तपाईँले सम्झिनु पर्यो। ल त्यही कुरा नै हो। कतिवटा ठुलो राष्ट्र 54वटा छन्, अल्जेरिया, सानो सेसल्स होइन, त्यसपछि भूपरिवेष्टित राष्ट्र 16वटा छन्, जसमा चाड र रुवान्डा भयो होइन। अनि विविधतायुक्त राष्ट्रको कुराहरू गऱ्यो भने तपाईँको के भन्छ त, तपाईँको विविधताको महादेश पनि भन्छ, प्राचीनदेखि नवीनतम संस्कृति। यो हिजै भयो जस्तो लाग्छ हो साथीहरू, भयो
भयो सर।
यो भइसकेको छ होइन। भिक्टोरिया ताल, भिक्टोरिया झरना भनेर भन्छ, यहाँ कुन झरना रहेको छ? भिक्टोरिया ताल झरना रहेको छ है। जू अफ the world, विश्वको हिरा खानी किम्बर खान, ठुलो भन्यो भने चाहिँ फेरि कुल्लिनान हो भनेर भन्ने होइन। सहारा मरुभूमि तपाईँको कोही 84 84 तपाईँको 88 भनेर भन्छ, यसको कति छ फैलिएको 11वटा देशमा होइन। यो कुराहरू अल्बर्ट ताल, मदास्कर टापु भनेर भन्छ। यो टापु तपाईँले देखिरहनु भएको छ, यो यतातिरको टापु, यसलाई मदास्कर टापु भएको महादेश पनि भन्छ, यो मदास्कर टापु। यो कस्तो हो साथीहरू?
हिरा खानी कुन भन्नु अरे सर?
हजुर,
हिरा खानी कुन भन्नु अरे सर?
किम्बर खान भन्ने छ, किम्बर खान है, ठुलो, विश्वकै ठुलो हिरा खानी किम्बर खान, हजुर किम्बर खान, ठिक छ।
टिम्बर खान
ल अर्को कुल्लिनान भनेको चाहिँ फेरि ठुलो हिरा कुन हो?
सबभन्दा ठुलो पनि यही हो सर।
होइन, ठुलो भनेको चाहिँ कुल्लिनान भन्छ, कोहिनुर हिरा, बेलायतको कोहिनुर हिरा है।
हिरा खानी भन्यो भने चाहिँ किम्बर खान भनेर भन्छ। सबभन्दा धेरै सुन तपाईँको अर्थात् हिरा उत्पादन गर्ने अर्थात् सुन तपाईँको के गर्ने त उत्पादन गर्ने राष्ट्र कुन हो भने साउथ अफ्रिका हो होइन। यो साउथ अफ्रिका सबभन्दा बढी सुन उत्पादन गर्ने कुराहरू साउथ अफ्रिकन राष्ट्र, यो कुराहरू बुझ्ने होइन। यो कुराहरू तपाईँले लेख्नु पर्यो। कुरो बुझिन्छ साथीहरू?
कोहिनुर बेलायतको सबभन्दा ठुलो भन्नुभयो है सर?
बेलायतको कुल्लिनाइन भनेर भन्छ बेलायतको। त्यही कुरा कहीँ कहीँ कस्तो हुन्छ भने कहीँ कुल ठुलो भनेर बेलायतको कुल्लिनान मात्र भनेर लेख्दा हुन्छ, अनि त्यो गर्दाखेरि कहीँ किम्बर खान भनेर हुन्छ। अनि त्यसैले गर्दा ठुलो हिरा खानी चाहिँ कुन हो भन्यो भने किम्बर खान, अनि ठुलो हिरा कुन हो भने चाहिँ कुल्लिनान हो, त्यो चाहिँ तपाईँको बेलायतको हो भनेर बुझ्नु पर्यो।
हजुर।
ल भयो साथीहरू, यति यो कुराहरू हामीले नोट गर्नु पर्यो है।
हजुर।
मैले महत्त्वपूर्ण कुराहरू मैले यहाँ राखिदिएको छु, अन्य कुराहरू तपाईँले बिस्तारै थप्दै जानु होला। यो हिजो पनि हामीले कुरा गऱ्यौँ, यो तपाईँहरूको कर्कट रेखा अन्य अन्य कुरा पनि हिजो भइसकेको छ। यो भनेको हाम्रो को त नाइल नदीको कुराहरू गऱ्यौँ, 11वटा राष्ट्र होइन लाई छोएर जान्छ, कहाँ गएर हाम्रो तपाईँको के त हाम्रो मेडिटेरेनियन सीमा गएर विलय हुन्छ, कहाँबाट? भिक्टोरिया तालबाट भने। भिक्टोरिया झरना कहाँ छ भनेर भन्यो भने यो भिक्टोरिया झरना यहाँ देखिरहनु भएको छ तस्बिरमा, यो भिक्टोरिया झरना हो भनेर बुझ्नु पर्यो। ठिक छ साथीहरू?
हजुर सर।
अब त्यसको ल अब जाउँ हामी उत्तर अमेरिका है। अब के त तेस्रो विश्वको सबभन्दा ठुलो राष्ट्र कुन हो त? उत्तर अमेरिका है। अब उत्तर अमेरिकाको कुरा गर्यो भने के छ त यसको आफ्नै विशेषताको कुराहरू के छ त भन्यो भने यसको लागि हामी थोरै चर्चा गर्छौँ। यसका केही महत्त्वपूर्ण विशेषताहरू के के छन् त? यो आफैमा उत्तर अमेरिका के हो त भन्यो भने तेस्रो ठुलो महादेश हो। कति हो ठुलो त? तेस्रो ठुलो महादेश हो है, तेस्रो ठुलो महादेश हो है। के भन्छ त क्षेत्रफलको आधारमा के हो त? तेस्रो ठुलो महादेश हो, जसले चाहिँ कति प्रतिशत ओगटेको छ भन्ने कुराहरू। मुख्य कुरा त अहिले कतिवटा देश छन् भन्यो भने देशको कुरा गर्यो भने युएनको सदस्य अर्थात् तपाईँको स्वतन्त्र राष्ट्रहरू 23वटा रहेका छन्। कतिवटा रहेका छन् साथीहरू? 23वटा राष्ट्र छन् है। यो 23वटा राष्ट्रले कति क्षेत्रफल ओगटेको छ भन्यो भने तपाईँको करिब करिब तपाईँको 16% ओगटेको छ। करिब है साथीहरू, कहीँ कति राख्छ कहीँ कति राख्छ, करिब चाहिँ 60% तपाईँको 16% चाहिँ यसले ओगटेको छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो है। यति यसले ओगटेको छ है। यो कुरा गरिरहँदाखेरि यो 13वटा राष्ट्रमा सबैभन्दा ठुलो राष्ट्र कुन हो भनेर भन्यो भने यो देशहरू छन् 23वटा राष्ट्रमा सबभन्दा ठुलो राष्ट्र कुन हो भन्यो भने ठुलो राष्ट्र कुन होला साथीहरू? क्यानाडा। ठुलो राष्ट्र हो क्यानाडा। भने सानो राष्ट्र कुन हो त है? सानो राष्ट्र कुन हो भनेर भन्यो भने सेन्ट किट्स एन्ड नेभिस भनेर भन्छ है। सेन्ट किट्स एन्ड नेभिस टापु है, सेन्ट किट्स एन्ड नेभिस भनेर भन्छ। यो भनेको के हो त भने सबभन्दा सानो राष्ट्र हो भनेर भन्छ। यसमा भूपरिवेष्टित राष्ट्र छ त साथीहरू? यसमा भूपरिवेष्टित राष्ट्र छैन। भूपरिवेष्टित राष्ट्र छैन, भूपरिवेष्टित राष्ट्र छैन। यो महादेशमा के छैन त? भूपरिवेष्टित राष्ट्र छैन भनेर यसरी बुझ्नु पर्यो। तेस्रो विश्वकै तेस्रो ठुलो महादेश हो, 23वटा राष्ट्र, 23वटामा सबभन्दा ठुलो राष्ट्र कुन हो भन्यो भने क्यानाडा र सबभन्दा सानो राष्ट्र कुन हो भन्यो भने सेन्ट किट्स एन्ड नेभिस भनेर बुझ्ने यो कुरा चाहिँ है। र यो अमेरिकाको नाम कसको नामबाट राख्यो भनेपछि एउटा साहसिक यात्री बिस्पुकी अर्थात् तपाईँको अमेरिको बिस्पुकी भन्ने नाम छ, अमेरिको बिस्पुकी साहसिक यात्रीको नामबाट अमेरिका नाम रहन पुगेको हो भनेर भनिन्छ। एउटा अमेरिगो भनेर भन्छ। अब लेख्दाखेरि चाहिँ तपाईँको अमेरिगो नलेखेर तपाईँको बिस्पुकी मात्र लेख्छ। अमेरिगो तपाईँलाई के त भन्दाखेरिमा सजिलै त छ नि अमेरिगो भनेर होइन, राख्दै बित्तिकै के अरे अमेरिका भइहाल्यो त भनेर सम्झिनु होला। तर अमेरिको अप्सनमा राख्दैन प्रायः जस्तो, त्यति मात्र राख्छ। अमेरिकाको नाम कुन कसको नामबाट रहेको भने बिस्पुकी भनेर भन्छ है। बिस्पुकी है, एउटा साहसिक यात्रीको नामबाट राखेको थियो अमेरिको बिस्पुकी। पुरा नाम भनेको अमेरिको बिस्पुकी हो, तर लोकसेवाले अप्सनमा राख्दाखेरि यो अमेरिको नराखेको हुन्छ कि प्रायः जस्तो भन्यो भने कसको नामबाट राख्यो? अमेरिको बिस्पुकीबाट के रह्यो त? अमेरिका नाम रहनु गयो है, अमेरिका। यो कुराहरू छ है। र यो भनेको पश्चिमी गोलार्धमा रहेको महासागर हो। यो कहाँ रहेछ त? पश्चिमी गोलार्ध, अर्थात् यो तपाईँको यो अर्थ छ भने यो अर्थको कतातिर छ भनेपछि यो तपाईँको यो पूर्व र पश्चिम छुट्याउने भनेको प्रधान मध्याह्न रेखा हो। यो प्रधान मध्याह्न रेखा भन्दा कहाँ छ त? यो भनेको पश्चिममा छ, यतातिर यो रहेको छ भनेपछि यो के हो त भन्दाखेरिमा पूर्वी गोलार्धमा रहेको महादेश। पूर्वी के त? गोलार्धमा। कहाँ रहेछ? पूर्वी गोलार्धमा रहेको महादेश हो भनेर बुझ्नु पर्यो है। कहाँ रहेछ साथीहरू? पूर्वी गोलार्धमा। र अमेरिका पत्ता कसले लगायो भनेर भन्यो भने फेरि अमेरिका पत्ता लगाउने व्यक्तिको नाम के हो साथीहरू? अमेरिका क्रिस्टोफर कोलम्बसले के गरेको भनिन्छ? यो पत्ता लगाएको भनेर मानिन्छ। यसरी अमेरिका विश्वकी भनेर यसरी भन्छ। र जसलाई चाहिँ तपाईँको यो विश्वको सबभन्दा तेस्रो ठुलो महादेश, यसलाई के पनि भनिन्छ भने यसरी तपाईँको क्रिस्टोफर कोलम्बसले पत्ता लगायो, जसको अमेरिका विश्वको नामबाट अमेरिका नाम रहन गयो। त्यो महादेश के हो त? जसलाई के पनि भनिन्छ? नयाँ संसार भनेर पनि चिनिन्छ। नयाँ संसार है, नयाँ संसार भनेर चिनिन्छ। कुन चाहिँ महादेशलाई नयाँ संसार भनिन्छ भन्यो भने कुन चाहिँ लाई भन्दो रहेछ? कसलाई त? हाम्रो उत्तर अमेरिकालाई नयाँ संसार भन्छ, जहाँ चाहिँ एउटा पनि भूपरिवेष्टित राष्ट्र रहेको छैन भनेर यसरी बुझ्नु पर्यो है। र यो यसमा चाहिँ पश्चिमी गोलार्ध भइहाल्यो है। ल ठिक छ साथीहरू, यति कुरा तपाईँले बिस्तारै बुझ्नुहोस्।
ठिक छ सर। यो जस्तो अमेरिको वेस्पुची नामक यात्रीले कहिलेबाट भन्ने त जान्न पर्दैन है सर?
अब यसमा पर्दैन, विश्वको इतिहास गयो भने त त्यहाँ जान्नु पर्थ्यो होला, तर यसमा चाहिँ त्यो त्यति कुराहरू आवश्यक पर्दैन।
हजुर।
यति बुझ्नुहोस्, मैले यो पनि भन्दैन होला, तैपनि तपाईँलाई जानकारी भइरहेको छ अलिकता होइन। क्रिस्टोफर कोलम्बसको नामबाट यसले पत्ता लगाउने, पत्ता लगाइसकेपछि यसलाई नयाँ संसार भनियो। नाम को हो त? क्रिस्टोफर। तपाईँ अर्को भनेको कसको नामबाट यो नाम रहन गयो भन्यो भने तपाईँको जस्तै वेस्पुची भनेर यसरी बुझ्नु होला। थोरै भए पनि यति कुरा चाहिँ जानिरह्यो भने पछिको लागि पनि कहिलेकाहीँ होइन अन्य कुरा गर्दा पनि सहज होला भन्ने कुरा। अब तपाईँको यसमा थप्दाखेरि अब भन्न चाहिँ केही सकिँदैन, अब लोकसेवा हो होइन, तैपनि कम्तीमा अलिकता यसको सामान्य जानकारी पनि राख्न सक्यो भने चाहिँ आफूलाई पनि सहज हुन्छ भनेर चाहिँ हो।
यसको ऊ छैन सर, ठ्याक्कै यो यति बेला यो वेस्पुची नामक भन्ने त्यसको समय तोके होइन सर।
तोक्न त किन नतोकिनु, तोक्न त तोकिरहेकै हुन्छ, तर यसरी तपाईँको विगतमा सोधिएको चाहिँ छैन। तपाईँको सुरुवाती चरणहरूमा जति बेला चाहिँ तपाईँको जुन ब्रिटिसर्सहरूले जुन खोज अनुसन्धानको पालामा जो चाहिँ 18औं शताब्दीतिर 17औं शताब्दीतिर चाहिँ यो पत्ता लागेको हो भनेर मानिन्छ। 17औं 18औं, 17औं भन्दा पनि अगाडि नै हो भनौँ न, 17औं भन्दा नै अगाडि हो है, किनकि 17औंमा त हाम्रो तपाईँको ब्रिटिसर्सहरू आएर शासन पनि गरिसकेका थिए। त्यही अगाडि जुन ब्रिटिसर्सहरूले जुन विश्वमा जुन उपनिवेशिता चलाउनुभन्दा अगाडि नै यसको पत्ता लागिसकेको थियो भनेर मानिन्छ। त्यसपछि ब्रिटिसहरूले के गरे त भन्दाखेरिमा यहाँ चाहिँ तपाईँको जुन फटाहरू होइन, तपाईँको जुन सुरुवाती अवस्थामा यहाँ रेड इन्डियनहरू बस्थे भनिन्छ होइन, रेड इन्डियनहरू होइन, यो कुराहरू भयो। त्यसपछि मुख्य रूपमा चाहिँ तपाईँको यसको नाम चाहिँ यो वेस्पुची भन्ने, अमेरिका वेस्पुची भन्ने मान्छे चाहिँ वेस्ट इन्डिया जान खोजिरहेको थियो, अनि आएर बस्यो तपाईँको यता वेस्ट इन्डिजमा गएर बस्यो, थाहा पायो। अनि यता आएपछि यसलाई वेस्ट इन्डिज भनेर पछि नामाकरण भयो भनेर भनिन्छ। यस्ता कुराहरू चाहिँ विश्वको इतिहास गर्दाखेरि चाहिँ जोडिने कुराहरू हुन् यसमा चाहिँ है। अब यसमा चाहिँ यति भइसकेपछि अब यसमा हाम्रो सबैभन्दा ठुलो अर्थात् तपाईँको यहाँको प्रमुख पर्वतमाला कुन हो भन्यो भने रक्की पर्वतमाला यहाँ देखिरहनु भएको छ। यहाँ रहेको रक्की पर्वतमाला कहाँ पर्छ भन्यो भने के त उत्तर अमेरिकामा के रहेको छ त रक्की पर्वतमाला है। रक्की पर्वतमाला म पछि प्रत्येक पर्वतमाला कसरी पढ्ने भन्ने कुरा म थोरै ट्रिक पनि भन्छु, अहिले चाहिँ रक्की पर्वतमाला भनेर भन्नुहोस् है। रक्की पर्वतमाला कुन पर्वतमाला? रक्की पर्वतमाला रहेको छ। अर्को भनेको अपालिचियन पर्वतमाला भन्छ, अपालिचियन पर्वतमाला। अर्को भनेको अर्को पनि छ, दुईटा पर्वतमाला प्रमुख रूपमा छ यहाँ, अपालिचियन पर्वतमाला भनेर भन्छ है। र यहाँ तपाईँका विभिन्न लेकहरू देखिरहनु भएको छ होला। यहाँ हेर्नुहोस् त, यहाँ के देखिरहनु भएको छ? यहाँ लेक देखिरहनु भएको छ। यो लेक, यो लेक, यो लेक, यो लेक, यो क्यानाडा र अमेरिकामा पर्ने केही लेकहरू छन् है। एकदमै धेरै लेकहरू छन्। त्यो लेकहरूलाई के नाम दिइन्छ भने यो लेकलाई नाम दिएको छ, यो लेकको नाम हो ग्रेट लेक्स। यसको नाम हो ग्रेट लेक्स। ग्रेट लेक्स कसको बिचमा छ भन्यो भने कसको बिचमा? अमेरिका र क्यानाडाको, क्यानाडा देशमा पर्छन् यो क्यानाडा है, क्यानाडा ग्रेट लेक्स भनेर भन्छ यिनीहरूलाई। के भन्छ त?
ग्रेट ग्रेट लेक।
ग्रेट लेक्स भनेर भन्छ।
हजुर, लेक्स, लेक्स एउटा मात्र लेक्स होइन, त्यसैले धेरै लेकहरू छन्। यहाँ मैले भने नि ससाना ससानै लेकहरू छ, त्यसैले यसलाई के भन्छ? ग्रेट लेक्स भनेर भन्छ है। यहाँ पनि लेख्दै रहेछ ग्रेट लेक्स, ग्रेट लेक्स, यो सबै ससानालाई के भन्छ? ग्रेट लेक्स भनेर यसरी भन्छ। यो कुराहरू बुझ्नु पर्यो है। र पर्वतमाला के रहेछ त? एउटा भनेको रकी पर्वतमाला, यो एरियामा रकी पर्वतमाला, यतातिर भनेको अल्पचेन अपालिचेन पर्वतमाला भनेर भन्छ। दुईटा पर्वतमाला चाहिँ यसमा प्रमुख रूपमा के रहेको छ त? रहेका छन् भनेर है। रकी पर्वतमाला है सबैभन्दा ठुलो पर्वतमाला भन्यो भने फेरि यो यसको चाहिँ है, फेरि यो तपाईँको के त उत्तर अमेरिकाको ठुलो भन्यो भने अपालिचियन पर्वतमाला, यो भनेको ठुलो हो है। यो भनेको के हो त? यो यसको यहाँको चाहिँ ठुलो पर्वतमाला यो हो भने यो चाहिँ लामो पर्वतमाला हो। फेरि यो के हो त? लामो पर्वतमाला। कस्तो त? फेरि विश्वको लामो कुरा गरे होइन है, यो भनेको कहाँको लामो त? उत्तर अमेरिकाको चाहिँ लामो हो भनेर भन्दा हुन्छ है। उत्तर अमेरिकाको लामो, विश्वकै लामो त कुन हो त? एन्डिज पर्वतमाला हो। विश्वकै ठुलो कुन हो त? एटलस पर्वतमाला हो भन्यो भने विश्वकै लामो पर्वतमाला भनेपछि उता एन्डिज अब दक्षिण अमेरिकामा पढ्नुपर्छ, तर उत्तर अमेरिकाको कुन हो भनेपछि रकी पर्वतमाला हो। यो भनेको कति छ यसको लम्बाइ भन्यो भने 48,000 किलोमिटर है, 48,000 भन्छु 100 किलोमिटर, 4800 किलोमिटर है। कति छ त? 4800 किलोमिटर यसको लम्बाइ रहेको छ भनेर यो कुराहरू तपाईँले बुझ्नु पर्यो है। र अर्को कुरा तपाईँलाई के पनि सोधिरहेको हुन्छ भने अर्को चाहिँ ताल फुलाइको कुराहरू गरिरहँदाखेरि एउटा भनेको हड्सनको खाडी कहाँ रहेको छ भनेर सोध्न सक्छ, कुन चाहिँ महादेशमा छ भनेर भन्छ। हड्सनको खाडी यो अलिकता प्रसिद्ध छ, हड्सनको खाडी कहाँ रहेको छ भनेर सोध्छ है। हड्सनको खाडी कहाँ छ त साथीहरू भन्नुहोस् त? यो हड्सनको खाडी, यो हड्सनको खाडी कहाँ रहेको त? कहाँ रहेको छ भनेर प्रश्न गर्छ भने रहेको कहाँ हो भन्यो भने चाहिँ तपाईँको उत्तर अमेरिका हो। महादेश भन्यो भने उत्तर अमेरिका, देश भन्यो भने कुन अमेरिका, देश भनेको के त? क्यानाडा है। कुन देश त? क्यानाडा। र अर्को भनेको चाहिँ ग्रिनल्यान्ड भन्ने सुन्नु भएको होला है। विश्वकै सबभन्दा ठुलो टापुको नाम हो, यसको नाम हो ग्रिनल्यान्ड है। यो ग्रिनल्यान्ड विश्वको सबभन्दा ठुलो टापु कुन हो त? ग्रिनल्यान्ड पनि यहीँ पर्दछ भनेर बुझ्नु पर्यो है। ग्रिनल्यान्ड टापु विश्वको सबभन्दा कुन टापु त? तपाईँको ठुलो टापु ग्रिनल्यान्ड यहीँ रहेको छ भनेर भन्नु पर्यो है। ठिक छ साथीहरू। र अर्को कुरो भनेको चाहिँ अर्को के सोध्छ भने जस्तै हाम्रो अफ्रिकामा के छ साथीहरू? अफ्रिकाको सबभन्दा ठुलो माउन्टेन कुन हो साथी? अग्लो माउन्टेन कुन हो साथीहरू भन्नुहोस् त? अफ्रिकाको सबभन्दा अग्लो माउन्टेन कुन थियो?
किलिमन्जारो।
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 किलिमन्जारो थियो है। भन्यो भने उत्तर अमेरिकाको सबभन्दा अग्लो माउन्टेन कुन हो भन्यो भने माउन्ट म्याकिन्ली भनेर भन्छ है। उत्तर अमेरिकाको सबभन्दा अग्लो तपाईँको पर्वत कुन हो भन्यो भने अग्लो पर्वत माउन्ट म्याकिन्ली भन्छ है। अर्थात् के छ त? माउन्ट म्याकिन्ली भनेर लेख्नुहोस्, म्याकिन्ली, माउन्ट म्याकिन्ली हो भनेर। जसको उचाइ कति छ भन्यो भने एक तपाईँको यो चाहिँ तपाईँको के भन्दा अग्लो छ त? यो अलि हाम्रो जुन किलिमन्जारो भन्दा अग्लो छ, 6100 तपाईँको 94 मिटरको उचाइमा छ भनेर मानिन्छ है। कति छ? 6194 मिटरको उचाइमा रहेको छ माउन्ट म्याकिन्ली भनेर भन्छ है, माउन्ट म्याकिन्ली है। यो कुराहरू तपाईँले याद गर्नु पर्यो। ठिक छ साथीहरू?
हर्सनको खाडी क्यानाडा होइन सर?
हजुर, क्यानाडा। हड्सनको खाडी कहाँ छ? क्यानाडा है। क्यानाडामा के रहेको छ? हड्सनको खाडी रहेको छ भनेर भन्छ। अनि अर्को कुरा तपाईँलाई
सर, यो ग्रिनल्यान्ड टापु कुन महासागरमा पर्छ भनेर सोध्छ कि सोध्दैन?
सागर चाहिँ सोध्दैन, महादेश चाहिँ सोध्छ। सागर भन्यो भने त सम्झिनु हामी सजिलै भइहाल्यो नि। यो भनेको एटलान्टिक ओसन हो, यो एटलान्टिक ओसनको बिचमा परेको छ, पुरै सक्यो नि त होइन, भन्नुहोस् त।
हस्।
अनि अर्को कुरो तपाईँलाई के सोधिरहेको हुन्छ भने अब भनेको नदी नाला, अर्को के त? नदी नाला तपाईँलाई प्रश्न सोधिरहेको हुन्छ। अब नदी नालाको कुरा गरिरहँदाखेरि यसमा रहेका नदी नालाहरू कुन कुन हुन् भनेर भनिरहँदाखेरि यहाँ तपाईँहरूले हेर्नुहोस् त नदी नाला, अब मुख्यतः धेरै नदी नालाहरू छन् यसको, तर मुख्य भनेको तपाईँको मिसिसिपी, मिसौरी नदीहरू छन्। जस्तै यहाँबाट यसरी आएको छ, यो मिसौरी नदी हो है। यो भनेको के हो त? मिसौरी नदी हो है। यो भनेको के त? मिसौरी नदी। यताबाट आयो, यसरी आइसकेपछि यहाँ आएर यो तपाईँको नदीहरू मिलेर यो के भयो त? मिसिसिपी भन्यो। यो के हो त? मिसिसिपी नदी भन्यो है। तपाईँको मिसिसिपी नदी, मिसिसिपी नदी।
अनि कहिलेकाहीँ तपाईँलाई के पनि सोध्छ, कुन नदी कहाँ गएर विलय हुन्छ भनेर सोध्छ क्या है। यो विलय पनि सोध्छ। जस्तै हामीले अघि नै भन्यो हाम्रो नाइल नदी कहाँ गएर विलय हुन्छ भन्यो भने नाइल नदी हाम्रो भिक्टोरिया तपाईँ सरी हाम्रो भूमध्य रेखामा गएर विलय हुन्छ होइन। सेनेगल नदी होइन, तपाईँको जायर अर्थात् कङ्गो नदी होइन, यो कहाँ विलय हुन्छ भन्यो भने त्यो नदीहरू विलय हुने भनेको चाहिँ हाम्रो फेरि एटलान्टिक ओसनमा हो। अनि अफ्रिकाकै जाम्बाजी नदीको कुराहरू गऱ्यौँ, जाम्बाजी नदी कहाँ गएर विलय हुन्छ भन्यो त्यो भनेको फेरि कहाँ हुन्छ, इन्डियन ओसनमा गएर विलय हुन्छ। भनेपछि यहाँ मिसिसिपी र मिसौरी नदी कहाँ गएर विलय भइरहेको रहेछ त भनिरहँदाखेरि ओसन भन्यो भने एटलान्टिक ओसन, खाडी भन्यो भने यसलाई भन्छ मेक्सिको खाडी, यसलाई के भनिन्छ? मेक्सिको खाडी है।
मेक्सिको खाडी।
कहाँ गएर त भन्दाखेरिमा मेक्सिको खाडीमा गएर विलय भइरहेको हुन्छ भनेर भन्नु पर्यो है। ठिक छ, यो कुराहरू तपाईँले याद गर्नु पर्यो है। ठिक छ साथीहरू, यो कुराहरू सोध्ने कुराहरू भयो। अनि तालको कुराहरू जस्तै अघि सरी नदी नाला नि सकौँ अलरेडी, ताल त अलिकति थोरै भयो।
यो नदीमा ठुलो पनि यही होइन र, मिसिसिपी मिसौरी यो उसको
अनि हजुर ठुलो, गुड, ठुलो र लामो नदी कुन हो भन्यो भने यही नै हो है। लामो मिसिसिपी नै मुख्य भन्छ। ठुलो र लामो नदी कुन हो भन्यो भने यही तपाईँको के हो त, मिसिसिपी नदी नै हो भनेर बुझ्नु पर्यो। ठिक छ। अनि अन्य नदीहरू के के छन् त भन्यो भने अन्य नदीहरू अब यसमा देखाएको त छैन, जस्तै याकुन नदीहरू भन्छ, येकुन नदी है, यो भनेको याकुन नदी, येकुन नदी भनेर भन्छ है, येकुन नदी यसलाई भन्छ येकुन नदी। कुन महादेशमा कुन नदी भनेपछि येकुन नदी भन्यो भने के त, आलास्का पर्वत, आलास्का तपाईँकोमा रहने अर्थात् तपाईँको कहाँ त अमेरिकामा रहेको छ येकुन नदी होइन। तपाईँको अरङ्सास नदी भन्छ है, यो तपाईँको अरङ्सास नदी। तपाईँको धेरै नदीहरू छ, अब त्यसमा चाहिँ मुख्य मुख्य अरक्सास सास, अराकसास, अरकसास भन्छ, यो नदी भयो होइन। तपाईँको कोलाराडो भयो होइन, तपाईँको धेरै नदीहरू यहाँ रहेका छन्, कोलाराडो भयो, अरङ्कस भयो, युकुन भयो, रियो ग्रान्डी भन्छ, मेकेन्जी नदी भन्छ होइन, रियो ग्रान्डी नदी होइन, होइन रियो ग्रान्डी नदी, त्यसपछि तपाईँको मेकेन्जी नदी। यो भनेको के हो त भने यहाँ रहेका नदीहरू, मेकेन्जी नदी कहाँ त उत्तर अमेरिकामा रहेका नदीहरू हुन् भनेर भन्छ होइन। यो कुराहरू तपाईँलाई थोरै थोरै भए पनि यति कुरा चाहिँ तपाईँले बिस्तारै सम्झिँदै गऱ्यो भने सहज हुन्छ। जस्तै मिसिसिपी नदी, मिसौरी नदी, अरङ्कास नदी, युकुन नदी, रियो ग्रान्डी नदी होइन। त्यसपछि तपाईँको जस्तै तालहरूको ग्रेट लेक्स भयो, सुपेरियर ताल हो, एउटा कुरा भनेको सुपेरियर ताल भनेर भन्छ। अर्को चाहिँ सुपेरियर ताल भनेको के हो त भनिरहँदाखेरि सुपेरियर ताल ताजा पानीको ताल है। सुपेरियर ताल कुन हो भन्यो भने ताजा पानीको ताल, सबैभन्दा ठुलो ताजा पानीको ताल भन्छ सुपेरियर ताल है, ताजा पानीको ताल है, ताजा पानीको ताल सुपेरियर ताल भनेर भन्छ, ताजा पानीको ताल भनेर भन्छ है। यो कुराहरू तपाईँलाई सोधिरहेको हुन्छ। विश्वकै सबभन्दा सफा र ताजा पानीको ताल कुन हो भन्यो भने सुपेरियर ताल भनेर भन्नु पर्यो होइन, सुपेरियर ताल। अन्य भनेको जस्तै तालको कुरा गरिरहँदाखेरि के त भन्दाखेरिमा जुन हाम्रो ग्रेट बियर लेक यो भन्छ, यहीँतिरका लेकहरू नि, ग्रेट बियर लेक यो ससाना लेकहरूकै नाम हो है। ग्रेट बियर लेक है, Great Bear Lake, Great Bear Lake होइन, ग्रेट स्लेब लेक है, Great Slave Lake, Great Bear Lake, Great Slave Lake होइन, Great Salt Lake, Michigan Lake, Michigan Lake होइन, ग्रेट स्लेब, ग्रेट बियर होइन, अनि तपाईँको Great Salt, Great Salt Lake भनेको यो ग्रेट ग्रेट जोडिएको छ नि साथीहरू। यो ग्रेट ग्रेट भनेको यो ग्रेट लेक्स भित्रै पर्छ, कहिलेकाहीँ भित्रबाट पनि यसरी सोध्यो भने यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। थोरै थोरै यति चाहिँ तपाईँलाई यो नदीहरू यता छ, यो तालहरू यता छ, यो महादेशमा छ, रकी पर्वतमाला उत्तर अमेरिकाको हो होइन। यो कुराहरू जस्तै कोलाराडो, मेकेन्जी, येकुन भन्ने नदीहरू भनेको उत्तर अमेरिकामा छन् होइन, यसरी रहेको छ। लामो रकी पर्वतमाला यहीँकै हो। अनि त्यसपछि हाम्रो माउन्ट म्याकिङले यसैको हो होइन, तपाईँको 6194 यसको तपाईँको के रहेको छ त, उचाइ रहेको छ भनेर थोरै थोरै यी जानकारीहरू पनि राख्दै जाने। ठिक छ साथीहरू।
तालहरू अरू सुपर एयर बाहेक अरू सर?
सुपेरियर ताल भनेको पर्नु लेखेँ त मैले, ग्रेट सेप, ग्रेट स्लेप होइन, ग्रेट साल्ट, ग्रेट बियर होइन। सुपेरियर ताल भनेको क्यानाडा र त्यही तपाईँको अमेरिकाकै बिचमा छ यो पनि होइन। यो तालहरू तपाईँले लेख्नु पर्यो है। एउटा कुरा घाँसे मैदान, अर्को भनेको के त? घाँसे मैदान है। यो घाँसे मैदान कहाँ छ भनेर भन्छ। के चाहिँ घाँसे मैदान हो? जस्तै अफ्रिकामा के भन्यौँ हामीले? साभाना र भेल्ड भन्यौँ होइन, साभाना र भेल्ड भन्यौँ। त्यसपछि हाम्रो एसियामा कुन चाहिँ सागर, कुन चाहिँ घाँसे मैदान भन्यौँ हामीले? एसियामा चाहिँ स्टेप्स भन्यौँ।
स्टेप्स।
भनेपछि उत्तर अमेरिकामा के होला? प्रेरिज भन्छ, प्रेरिज, प्रेरिज घाँसे मैदान है, प्रेरिज घाँसे मैदान, घाँसे मैदान है। के त? प्रेरिज घाँसे मैदान भनेर बुझ्नु पर्यो है। कुन मैदान रहेछ? प्रेरिज घाँसे मैदान भनेर। यसरी यी कुराहरू तपाईँले बुझ्ने, ठिक छ साथीहरू? तपाईँको भूपरिवेष्टित राष्ट्र छ त?
छैन।
छैन।
छैन है। अनि अर्को कुरा के छ भने सबभन्दा होचो स्थान कुन हो भनेर पनि कहिलेकाहीँ यो कुरा चाहिँ अलिक म सोधिरहेको छु। उत्तर अमेरिका सबभन्दा होचो स्थान कुन हो भनेर कहिलेकाहीँ प्रश्न सोधिरहन्छ। होचो स्थान भनेको कुन हो त? होचो स्थान हाम्रो कुन हो त यहाँको भन्यो भने चाहिँ तपाईँको डेथ भ्याली। के हो त यहाँ भनेको? तपाईँको डेथ भ्याली है।
मृत सागर होइन?
हेलो, ल, डेथ भ्याली कहाँ रहेको छ? युएसएमा रहेको छ डेथ भ्याली है। कहाँ रहेको छ त यो डेथ भ्याली है। उत्तर अमेरिकाको सबभन्दा होचो स्थान कुन हो भन्यो भने डेथ भ्याली हो भनेर भने। सबभन्दा अग्लो स्थान कुन हो त? माउन्ट म्याकिङले है। यो पनि अमेरिकामा रहेको छ, 6194 माउन्ट म्याकिङले है। यो कुराहरू तपाईँले याद गर्नु पर्यो। ल,
यसमा नाइजेरिया फल छ नि। त्यो कुन उबाट खस्ने सर?
नाइजेरिया फल्स भयो,
त्यो लेकबाट, लेक कन्ट्री हो कि लेक आइरिसबाट?
लेक कन्ट्री लेक आइरिस भन्दा पनि तपाईँको मुख्य त्यो भित्र भनेको चाहिँ तपाईँको नाइजेरिया फल्स तपाईँको ग्रेट लेक्स भित्रकै समूह अन्तर्गतकै फल्स हो साथीहरू है।
हजुर।
ग्रेट लेक्स, नाइजेरिया फल्स धेरै छ नि यसमा पनि होइन तपाईँको त्यो त। ल, अब अर्को कुरो भनेको यहाँनिर के छ साथीहरू? यो कुन हो त? यो सागर, यो बिचको सागरको नाम के हो साथीहरू भन्नुहोस् त? यो सागर मैले एसिया पढाइरहँदा पनि
बेरिङ।
पेसिफिक ओसन होला।
बेरिङ।
होइन साथीहरू, बेरिङ सागर, यो मैले भनेको छु है, यो नछुट्ने है, बेरिङ सागर। अनि अर्को कुरो भनेको यसको सिमाना कहिले नछुटाउने, दुईटा कुरो धन्नै छुटेको। यो तपाईँको के छ त? यहाँ पानामा नहर बनेको छ है। यहाँ के बनेको छ त? पानामा नहर। यहाँ देखाउँदाखेरि त सबै देखायो, तर पानामा नहर यहाँ बिचतिर बनेको छ क्या साथीहरू, यहाँ बिचतिर बनेको छ है। अब पानामा नहर बनिसकेपछि के छ त भने यो पानामा नहर चाहिँ के हो त भने उत्तर अमेरिका र दक्षिण अमेरिकाको सिमाना छुट्याउँछ। दक्षिण अमेरिकाको के गर्छ त? सिमाना छुट्याउँछ। सोध्छ उत्तर अमेरिका र दक्षिण अमेरिकाको सिमाना छुट्याउने कुन हो त भन्यो भने कुन नहर हो त?
पानामा। पानामा।
पानामा नहर। र जोड्छ केलाई साथीहरू? यसलाई जोड्छ केलाई? यसले जोड्छ केलाई? यो पानामा नहरले केलाई जोडिरहेको छ? यो भनेको क्यारिबियन सी र यता भनेको पेसिफिक सी। कुरो बुझ्नुहोस् है, क्यारिबियन सी र पेसिफिक ओसन, ओसन भन्छु, सी भन्छु। अर्थात् यो भनेको के त? एउटा भनेको एटलान्टिक कुरो गर्यो भने है, तपाईँको ओसनकै कुरा गर्यो भने एटलान्टिक ओसन र केलाई त? पेसिफिक ओसन। एटलान्टिक ओसन र पेसिफिक ओसनलाई जोड्ने काम गर्छ हैन। भन्यो भने यदि पेसिफिक ओसन एटलान्टिक ओसनको नाम छैन, यहाँ सी छ भन्यो भने कुन सी हो त? क्यारिबियन सी है, क्यारिबियन सी, क्यारिबियन सी। यो क्यारिबियन सी भनेको विश्वकै सबभन्दा गहिरो सागर हो, विश्वकै सबैभन्दा गहिरो सागर है। तपाईँको विश्वको सबभन्दा गहिरो सागर कुन हो भन्यो भने क्यारिबियन सी भनेर भन्छ है। के रहेछ साथीहरू, विश्वको सबभन्दा गहिरो सागर कुन रहेछ त?
Caribbean Sea.
Caribbean Sea. विश्वको सबभन्दा ठुलो सागर कुन हो त?
क्यारिबियन सी र केलाई जोड्ने भन्नुभयो सर पानामा नहरले?
क्यारिबियन सी र तपाईँको एटलान्टिक ओसनलाई जोड्ने, सरी पेसिफिक ओसनलाई जोड्ने। ओसन भन्यो भने पेसिफिक ओसन भइहाल्यो चाहिँ तपाईँको पुरै क्लियर छ। पेसिफिक ओसन त यो यतातिर भयो, तर यतातिर कहिले काहीँ एटलान्टिक ओसन दिएला, कहिले क्यारिबियन सी दिएला। क्यारिबियन सी दियो भने ठिक छ, एटलान्टिक ओसन दियो भने पनि ठिक छ, कुरो बुझिन्छ नि। तर दुईटा एन्सर दिँदैन। अब ओसन कुन हो भन्यो भने एटलान्टिक ओसन र क्यारिबियन, सरी एटलान्टिक ओसन र पेसिफिक ओसन हो। तर मुख्य रूपमा यहाँनिर जोडी चाहिँ केलाई राखेको छ भने चाहिँ यहाँनिर चाहिँ ओसन नभएर यहाँ सी छ नि त, सी कहिले काहीँ राखिदिन सक्छ। क्यारिबियन सी र कसलाई जोडिरहेको छ त? क्यारिबियन सागर र तपाईँको पेसिफिक तपाईँको प्रशान्त महासागरलाई जोड्ने काम केले गरिरहेको छ त?
यो तपाईँको बीचको के त पानामा नहरले बनाइरहेको गरिरहेको छ। यो पनि अमेरिकाले बनाएको हो र उत्तर अमेरिका र तपाईँको दक्षिण अमेरिकाले छुट्याउने नहर पनि कुन हो त भन्यो भने हाम्रो पानामा नहर। र हाम्रो अर्को के थियो, हामीले योभन्दा अगाडि कुन चाहिँ नहरको कुरा गरेका थियौँ साथीहरू भन्नुहोस् त? सुएज नहर है। सुएज नहरले कसलाई कसलाई छुट्याउने गर्दछ साथीहरू भन्नुहोस् त?
एसिया र अफ्रिका।
हो, एसिया र अफ्रिकालाई छुट्याउने काम गर्दछ भन्ने कुरा चाहिँ, यति कुरा चाहिँ सामान्य जानकारी तपाईँले राख्नु है। ल
सर यो होचो स्थान विश्वकै हो कि अमेरिकाको मात्रै?
अब अगाडि बढौँ। अमेरिकाको, विश्वको होइन है, अमेरिकाको भनेर भन्छ। ल अब त्यसपछि जाउँ
त्यो भौगोलिक सिमाना त हामीले उ गरेनौँ त सर।
नयाँ संसार भन्छ। भौगोलिक सिमाना भन्यो भने यहाँ देखेकै छ। अब के छ त भने भौगोलिक सिमाना यसको के छ त कहाँतिर भन्यो भने यतातिर एटलान्टिक ओसन, पूर्वमा के छ त साथीहरू? पूर्वमा हाम्रो एटलान्टिक ओसन छ, अर्थात् भनेको आन्ध्र महासागर। यसलाई के भन्छ? आन्ध्र महासागर। दक्षिणमा भन्यो भने त दक्षिण अमेरिका छँदैछ। अर्को भनेको के हो त? पानामा नहर भन्दा पनि भयो, दक्षिण अमेरिका छ भनेर भन्दा पनि हो, दक्षिण अमेरिका। पूर्वमा के छ त? यतातिर के छ त हेर्नुहोस् त साथीहरू, यो भनेको पेसिफिक ओसन छ। के छ त? पश्चिम, पूर्व भन्छु, पश्चिममा के छ त? पेसिफिक ओसन छ। पेसिफिक ओसन अर्थात् हाम्रो के भन्छ यसलाई? प्रशान्त महासागर, प्रशान्त महासागर।
प्रशान्त।
आर्टिक भन्यो भने के हो त साथीहरू? माथि उत्तरमा आर्टिक भन्यो भने के छ यसको? आर्टिकलाई के भन्छ?
सुमेरु।
सुमेरु महासागर
सुमेरु।
सुमेरु।
है, सुमेरु है, सुमेरु महासागर, सुमेरु महासागर भनेर यसरी बुझौँ। ल देखिन्छ होला। ल यसमा के के कुराहरू छ यता छलफल गरौँ, तलको कुरा त छँदैछ। ल अब भनेको दक्षिण अमेरिका, यो कतिौँ ठुलो साथीहरू भन्नुहोस् त?
चौथो।
यो भनेको कति हो?
चौथो सर।
चौथो ठुलो, चौथो ठुलो महादेश हो है, चौथो ठुलो महादेश हो हाम्रो दक्षिण अमेरिका।
चौथो।
कतिवटा राष्ट्र छन् भन्यो भने 12वटा राष्ट्र छन्। कतिवटा राष्ट्र छन् त यहाँ? 12वटा राष्ट्र छन् भनेर भन्नु पर्यो है। कतिवटा राष्ट्र? 12वटा राष्ट्र।
12।
अब 12वटा राष्ट्रमा सबैभन्दा ठुलो राष्ट्र कुन हो, सबभन्दा सानो राष्ट्र कुन हो भनेर भन्छ है। ल अब यसमा 12वटा राष्ट्रमा के छ साथीहरू? सबभन्दा ठुलो राष्ट्र कुन हो त?
ब्राजिल होला।
ब्राजिल।
ब्राजिल।
ब्राजिल है, ब्राजिल सबभन्दा ठुलो राष्ट्र हो ब्राजिल। यो भनेको ठुलो राष्ट्र। र सानो राष्ट्र कुन हो भनेर भन्छ? सानो राष्ट्र भनेको ट्रिनिडाड एन्ड टोबागो भन्छ, ट्रिनिडाड एन्ड टोबागो भनेर भन्छ है। तपाईँको के छ त? ट्रिनिडाड एन्ड टोबागो भनेर भन्छ। कहीँ कहीँ तपाईँलाई के पनि लेखा भेटेला त भने सुरिनाम भनेर लेखा पनि कहीँ भेटाउनुहुन्छ होला तपाईँले है। तर तपाईँको कुन कन्डिसनमा होइन त? ट्रिनिडाड एन्ड टोबागो भनेको यो भनेको ट्रान्स कन्टिनेन्टल कन्ट्री जस्तै नै हो है। कतै यसलाई उल्लेख गरेको भेटिन्छ बुकहरूमा, कहीँ लेखिँदैन। तपाईँले विकिपिडिया सर्च गर्यो भने पनि कहीँ कहीँ तपाईँको सुरिनाम देखाउला, कहीँ चाहिँ ट्रिनिडाड एन्ड टोबागो भनेर देखाउँछ है। अब मुख्य भनेको ट्रिनिडाड एन्ड टोबागो चाहिँ के हो त भने सानो राष्ट्र हो, ठुलो राष्ट्र भनेको के हो त? ब्राजिल हो भनेर बुझ्नुभयो। यहाँ ब्राजिल हेर्नु त, यो ब्राजिल तपाईँको यो सबै ब्राजिल त साथीहरू, ब्राजिल हो भन्यो भने यो ब्राजिल भयो, ट्रिनिडाड एन्ड टोबागो। अनि यसमा चाहिँ तपाईँको के छ त भने अनि भूपरिवेष्टित राष्ट्र छ कि छैन सर भन्ने होला। भूपरिवेष्टित राष्ट्र छ कि छैन साथीहरू भन्नुहोस् त?
दुईटा छ होला।
हजुर।
हो, भूपरिवेष्टित राष्ट्र दुईटा छ है। भूपरिवेष्टित राष्ट्र कतिवटा छन् त? दुईटा छन्। त्यो दुईटा कुन हो भन्यो भने बिपी हो। बिपी, बीबाट बोलिभिया, बोलिभिया, बीबाट बोलिभिया, पीबाट के हो त तपाईँको पाराग्वे, पाराग्वे, बोलिभिया र पाराग्वे है, बोलिभिया र पाराग्वे। अब बोलिभिया र पाराग्वेमा ठुलो कुन सानो कुन त मैले देखाइरहनु पर्छ त साथीहरू, यहाँ देखेर हेर्नु त, भन्नु पर्छ त ठुलो कुन हो त?
बोलिभिया ठुलो।
बोलिभिया ठुलो र पाराग्वे के हो त?
बोलिभिया ठुलो।
सानो हेर्नु होइन।
सानो।
भनेपछि त्यसैले बिपी भनेर यसरी सम्झिने है। र बोलिभिया भनेको त्यो हो जुन चाहिँ तपाईँको एउटै देश दुईटा राजधानी भएको हो है। एउटा कुरा त मुख्य भनेको बोलिभिया सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी कहाँ छ भन्छ? विश्वकै सबभन्दा ठुलो, सरी अग्लो स्थानमा, विश्वकै अग्लो स्थानमा रहेको राजधानी, अग्लो स्थानमा रहेको राजधानी कुन हो त साथीहरू? बोलिभियाको लापाज, लापाज है, यो लापाज, लापाज एन्डिस पर्वतमालामा पर्छ नि त, त्यसैले गर्दा पनि लापाज, लापाज भयो है।
बोलिभियाको लापाज।
कुन चाहिँ? बोलिभिया। कहाँको त?
बोलिभियाको लापाज के हो त? विश्वकै सबभन्दा अग्लो स्थानमा रहेको राजधानी हो। र त्यो कुन राष्ट्र हो त? कहिलेकाहीँ यसको यो देशको चाहिँ दुईटा चाहिँ तपाईँको के छ त? राजधानी छ। राजधानी कतिवटा? दुईटा राजधानी छ। एउटा भनेको सुक्रे, अर्को भनेको लापाज है। एउटा के हो त? सुक्रे र लापाज। देखाएको छैन, यतातिर छ सुक्रे है, लापाज र सुक्रे दुईटा है। ठिक छ साथीहरू। ल, अनि अर्को भनेको चाहिँ के सोध्छ भने तपाईँलाई अर्को भनेको चाहिँ यो तपाईँको यो देश देखिरहनु भएको छ, यो देशको नाम के हो साथीहरू? यो देशको नाम के हो त? अर्जेन्टिना। यो अर्जेन्टिना राष्ट्र भनेको त्यो राष्ट्र हो जुन चाहिँ विश्वकै अर्थात् तपाईँको अहिले चाहिँ दक्षिण एसियाको भनौँ न, अहिले चाहिँ दक्षिण एसियाको सबैभन्दा विषम हावापानी भएको राष्ट्र हो है। एक्सट्रिम क्लाइमेट भएको राष्ट्र के हो त? विषम हावापानी भएको राष्ट्र, विषम हावापानी भएको राष्ट्र कुन हो त? अर्जेन्टिना। अर्जेन्टिना हजुर है त।
विश्वकै सर।
विषम हावापानी भएको राष्ट्र कुन हो भन्यो भने अर्जेन्टिना के हो त? विश्वकै तपाईँको मुख्य भनेको त विषम भनेको त दक्षिण अमेरिकाको हो, विश्वमा पनि भन्छ। मोस्ट तपाईँको बढी चाहिँ विश्वको मध्ये चाहिँ पर्ने भयो, तर विश्वकै चाहिँ लेखेको चाहिँ भेटिँदैन। तर मोस्ट तपाईँको लेख देखिन्छ, मोस्ट तपाईँको विश्वमा हावापानी कहाँ पाइन्छ भनेपछि एउटा चाहिँ के हो त? अर्जेन्टिना पनि हो। किन त? यतातिर चाहिँ तपाईँको जुन यतातिर हाम्रो माउन्टेन छ, माउन्टेन रेन्ज हुने बित्तिकै के छ त? एउटै देश फरक फरक हावापानी मिल्ने भयो होइन तपाईँको। त्यसैले गर्दा यो भनेको विषम हावापानी रहेको महादेश भनेर भन्छ। र अर्को तपाईँलाई के सोध्छ भने अर्को यहाँ भनेको यो अर्जेन्टिनामा एउटा महत्त्वपूर्ण कुरा छ, तपाईँको सबैभन्दा दक्षिण एसियाको सबैभन्दा अग्लो पर्वत, सबैभन्दा अग्लो पर्वत, अग्लो पर्वत। ल भन्नुहोस् त साथीहरू, उत्तर अमेरिकाको सबभन्दा अग्लो पर्वत कुन थियो त भन्नुहोस् त? कुन थियो साथीहरू उत्तर अमेरिका?
उत्तरको म्याकेन्जी म्याकेन्ली। मेकेन्जी।
म्याकेन्ली, माउन्ट म्याकेन्ली कति थियो? माउन्ट म्याकेन्लीको उचाइ 6194 थियो।
मेकेन्जी होइन?
कति थियो? 6194। अनि अफ्रिकाको के थियो त? अफ्रिकाको माउन्ट किलिमन्जरो कति थियो? 55 बिचमा 8 9, कति थियो त? 5895 थियो। कुरो बुझिन्छ साथीहरू यो उचाइ? ठिक छ। भन्यो भने तपाईँको माउन्ट म्याकिन्ली के थियो त भन्यो भने उत्तर अमेरिकाको थियो भनेपछि दक्षिण अमेरिकाको के हो भन्यो भने चाहिँ माउन्ट एकाङ्गुवा भनेर भन्छ है। अलिकति नाम त्यस्तै छ, माउन्ट के भन्छ साथीहरू? अकाङ्गुवा भनेर भन्छ। ल, सबैभन्दा अग्लो पर्वत कुन हो भन्यो भने माउन्ट एकाङ्गुवा लेख्नुहोस्। अकाङ्कागुवा, अकाङ्कागुवा कहाँ रहेको छ? अर्जेन्टिनामा छ। कुन देशमा छ त? अर्जेन्टिनामा। माउन्ट एकाङ्गुवा अब पर्वत, एकाङ्गुवा पर्वत अर्थात् माउन्ट एकाङ्गुवा लेख्नुहोस् न, माउन्ट एकाङ्गुवा। फेरि के लेख्नुभयो भन्ने होला। माउन्ट एकाङ्गुवा कहाँ छ त? अर्जेन्टिनामा छ। अर्जेन्टिना। माउन्ट एकाङ्गुवा कहाँ रहेको छ त? अर्जेन्टिनामा रहेको छ। यो भनेको के हो त? सबभन्दा अग्लो पर्वत हो, जसको उचाइ कति रहेको छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। 6962 मिटरको उचाइ रहेको छ। कति रहेको छ? 6962 है। तपाईँको कति रहेछ त? 6962। र यो एकाङ्गुवा पर्वत भनेको पूर्वी गोलार्ध, सरी पश्चिमी गोलार्धको, पश्चिमी गोलार्धको सबैभन्दा अग्लो पर्वत हो, सबैभन्दा अग्लो पर्वत हो है, सबैभन्दा अग्लो पर्वत हो। कहाँ चाहिँ? पश्चिमी गोलार्ध भनेको यो अर्थ भयो भनौँ, यो अर्थ भनेको पूर्व र पश्चिम केले छुट्याउँछ त? यो तपाईँको प्राइम मेरिडियन लाइनले छुट्याउँछ, प्राइम मेरिडियन लाइनले छुट्याउँछ। भन्यो भने यो यतातर्फको सबभन्दा अग्लो पर्वत हो भन्यो भने कहिलेकाहीँ सोधिदिन सक्छ, पश्चिमी गोलार्धको सबैभन्दा अग्लो पर्वत कुन हो भनेर यसरी सोधिन सक्छ। माउन्ट मिकिङ नै देला, कहिलेकाहीँ एकाङ्गुवा देला होइन, यसरी राखिदिन सक्छ। माउन्ट एकाङ्कागुवा के हो त भने पश्चिमी गोलार्धको सबभन्दा अग्लो पर्वत हो। पूर्वी गोलार्धको सबभन्दा अग्लो पर्वत कुन हो साथीहरू भन्नुहोस् त?
सगरमाथा।
सगरमाथा। त्यसो सोध्ने कुरै भएन होइन, सगरमाथा होइन, यो कुराहरू भयो। त्यसपछि यो हेर्नुहोस् त, यो पर्वत कहाँ रहेको छ? यो पर्वत, यो त हाम्रो अग्लो पर्वत भयो, एउटा स्पेसिफिक पर्वत भयो। यो जुन पर्वत यहाँ तपाईँले माउन्टेन रेन्ज देखिरहनु भएको छ, यो माउन्टेन रेन्ज के हो त? विश्वकै सबभन्दा लामो माउन्टेन रेन्ज हो है, विश्वकै सबभन्दा लामो, विश्वकै सबैभन्दा लामो पर्वतमाला, कुन हो साथीहरू? यसको नाम के हो भन्नुहोस् त? एन्डिज
एन्डिज पर्वतमाला।
एन्डिज।
है। कुन हो त? एन्डिज पर्वतमाला। कुन पर्वतमाला हो त? एन्डिज पर्वतमाला। एन्डिज पर्वतमाला। कुन पर्वतमाला? एन्डिज पर्वतमाला। कति छ यसको लम्बाइ? 7200 किलोमिटर, अर्थात् 7200 किलोमिटर रहेको छ। यसको लम्बाइ कति रहेको छ भन्यो भने 7200 किलोमिटर रहेको छ भनेर भन्नु पर्यो। र अर्को कुरा, यो त सबैभन्दा लामो पर्वतमाला हो भन्यो भने लामो पर्वतमाला यो भयो। र सबैभन्दा ठुलो नदी कुन हो भन्यो भने ठुलो नदी कुन रहेछ साथीहरू? सबैभन्दा विश्वकै है, विश्वकै सबैभन्दा, एसियाको मात्र होइन विश्वकै, यो पनि विश्वकै है ठुलो
अमेजन।
अमेजन।
नदी अमेजन नदी, अमेजन नदी, अमेजन नदी है। विश्वकै सबभन्दा के हो त भने ठुलो नदी कुन हो त? अमेजन नदी। यो अमेजन नदी कति कति लम्बु छ भन्यो भने 6400 किलोमिटर। कति रहेछ? 6400 किलोमिटर रहेको छ भनेर भनिन्छ। ल भन्नुहोस्, यो दोस्रो हो, दोस्रो लामो पनि हो।
सर, यो दोस्रो लामो पनि हो।
यो के हो त? दोस्रो लामो। तेस्रो लामो कुन थियो साथीहरू? तेस्रो लामो थियो यान्जे। यान्जे कहाँको? एसियाको। कहाँ पर्छ? चाइनामा पर्छ। यान्जे नदी। कुन नदी त? यान्जे है, यान्जे नदी। कति? 6300 थियो त्यसको भन्यो भने हाम्रो उसको चाहिँ कति छ साथीहरू भन्नुहोस् त? हाम्रो नाइल नदीको लम्बाइ कति रहेको छ?
6690।
65।
हो, 6690 किलोमिटर रहेको छ भनेर यसरी भन्छ। र अर्को भनेको चाहिँ यो त नदी भइहाल्यो, अमेजन नदी। अब धेरै नदीहरू त छैनन्, सबै गएर अमेजन नदीसँग मिल्छ। यसको प्रमुख नदीहरू यहाँ हेर्नुहोस् यो होइन। तर अर्को नदी चाहिँ के छ भने यो पाराना नदी भनेर भन्छ। यो पाराना नदी यहाँबाट यसरी बग्छ है। हेर्नुहोस् त, यो पारा नदी, हेर्नुहोस् त, यो पाराना नदी यसरी सुरु भएको छ, यो पाराना नदी है। यो पाराना नदी कहाँ रहेको छ भनेर भन्नुला, कहाँबाट बहन्छ भने ब्राजिलबाट उद्गम भएर ब्राजिलबाट आएर कहाँ बहन्छ त? यो अर्जेन्टिना हुँदै कुन कुन महासागरमा गएर विलय हुँदो रहेछ? अर्को भनेको पाराना नदी, पाराना नदी एउटा त अमेजन नदी, अर्को भनेको पाराना नदी है। यो पाराना नदी, यो पाराना नदी कहाँबाट त? ब्राजिलबाट सुरु भयो र मिल्यो कहाँ त? एटलान्टिक ओसनमा। र यताबाट अमेजन नदी पनि गएर कहाँ मिल्यो त? एटलान्टिक ओसनमा। भन्यो भने यिनीहरूको विलय भनेको यसको पनि अमेजन नदीको पनि एटलान्टिक ओसन आन्ध्र महासागरमा विलय हुन्छ, आन्ध्र महासागर है। र तपाईँको पाराना नदी पनि कहाँ हुन्छ त? आन्ध्र महासागर, आन्ध्र महासागर है, ठिक छ। र यहाँ विश्वकै लामो देश कुन हो भनेर भन्छ। विश्वकै लामो देश भनेर कहिलेकाहीँ सोधिरहेको हुन्छ। कुन हो त साथीहरू विश्वकै लामो देश?
हजुर, चिली। चिली।
चिली। चिली। चिली खानु भएको छ? खुर्सानी। ए खुर्सानी जस्तो भएन साथीहरू यो विश्वको सबभन्दा लामो। ए हेर्नुहोस् साथीहरू, खुर्सानी भइहाल्यो। कुन देश हो त विश्वको सबभन्दा लामो, सबैभन्दा लामो देश, लामो देश कुन हो त? चिली। र विश्वको सबभन्दा भूकम्प बढी गइरहने देश पनि हो है। जस्तै हाम्रो जापान जस्तो छ नि, विश्वको सबभन्दा धेरै भूकम्प जाने जापान होइन हो। त्यस्तै यहाँ पनि के हुन्छ त, बारम्बार जापान जस्तै भूकम्प गइरहन्छ र विश्वको सबभन्दा ठुलो भूकम्प पनि यही आएको भनेर छ, यसको डाटा रहेको छ है। ल अब यसमा चिली देशको अब सबैभन्दा दक्षिणमा रहेको सहर होला नि त, यसपछि त योभन्दा दक्षिणमा त कुनै पनि छैन होइन। तपाईँको अन्टार्क्टिकामा त के हुँदैन त, मानव बस्ती छैन भने तपाईँको सबैभन्दा दक्षिणमा रहेको सहरको नाम के हो भन्छ? पुन्टा एरिनास। के त, के भन्छ साथीहरू?
कुन्टा एरिनस।
पुन्टा एरिनास है। के भन्छ त? पुन्टा एरिनास भनेर भन्छ है। ल अनि यहाँ घाँसे मैदान के होला साथीहरू भन्नुहोस् त?
पाम्पाज हो क्या सर?
लापास कि पेम्पास?
पाम्पाज हो क्या?
हो, घाँसे मैदान हो पम्पास है।
पेम्पाज हो।
घाँसे मैदान के हो त? उत्तर अमेरिका प्रेरिज, यता के हो त? पम्पास। पम्पास घाँसे मैदान के हो त?
पेम्पास।
पम्पास घाँसे मैदान भनेर सम्झिने। घाँसे मैदान कुन त? पम्पास घाँसे मैदान। पर्वतमाला र के सरी तपाईँको एन्डिज पर्वतमाला है। एन्डिज पर्वतमाला कुन पर्वतमाला? एन्डिज पर्वतमाला भनेर भन्ने। ठिक छ साथीहरू यो?
ठिक छ।
ठुलो जङ्गल अमेजन होइन सर?
हजुर
सर, यो एकाङ्गुवा माउन्ट एभरेस्टको उचाइ 7021 लेखिरहेको छ सर बुकमा, यो खास कुन हो?
हजुर, एकाङ्गुवाको त्यति नहुनु पर्ने हो साथीहरू, 6900 वर्ष तपाईँको 62 नै हो है, तपाईँको 6900 तपाईँको 62 नै हो। कुन चाहिँ बुक हो भन्नुहोस् त?
यो सर अब यो सुरज कुमार ढुङ्गेलले लेखेको छ, यो क्र्याकिङ the NEA भन्ने छ।
ए, मुख्यतः अब मोस्ट देखिने भनेको भेटिने भनेको यही नै हो साथीहरू। तपाईँको बरु यसको नजिक बरु देखिँदा त ठिकै हुन्थ्यो, 969 तपाईँको 60 जति होइन, तपाईँको 69 तपाईँको 50 65 जति यसको आसपास आउनु त त्यति फरक पर्दैन। त्यति 7000 नै अलि बढी भएन र साथीहरू, त्यति चाहिँ तलमाथि नगराउनु पर्ने हो है। कति राखेको रहेछ?
7021 मिटर छ, अनि नेटमा हेर्दाखेरि 6962 नै देखाइरहेको छ एउटा वेबसाइटमा।
त्यति नै देखाउँछ। अब देखाउने वेबसाइटले देखाउने भनेको विकिपिडिया भनेको मोस्ट तपाईँको रिलायबल, तपाईँको सबभन्दा धेरै देखिने भेटिने डाटाहरूलाई त्यही सर्च गरेर त सर्च नै त हो नि होइन, त्यसमा हो। अर्को भनेको चाहिँ हामीले भनेको चाहिँ यसको आसपास हुनु पर्यो त्यहाँ अप्सनमा भन्यो भने, तर मोस्ट भनेको यही नै हो कि साथीहरू, 6962 भनेर यही नै हो है। ठिक छ।
तर यो विश्वको ठुलो जङ्गल अमेजन पनि यही दक्षिण अमेरिकामा होइन र?
दक्षिणमै रहेको छ, यहीँ रहेको छ है, दक्षिणमै। अब के छ त भने कहिले चाहिँ तपाईँको हर्न अफ अफ्रिका भनेर भनेको थियौँ होइन साथीहरू, सुन्नुभएको थियो?
हजुर।
सुन्यो कि सुनेन साथीहरू अघि नै?
Yes sir.
भर्खरै पढ्नु भयो।
अर्को भनेको भर्खरै अघि पढ्यो। अनि यहाँ हेर्नुहोस् है, कहिलेकाहीँ यसरी यो ओडहरू राख्छ कि साथीहरू, केप हर्न भनेर कहाँ पर्दछ, कुन चाहिँ महादेशमा छ भनेर नाम मात्रै राख्छ क्या। जस्तै हर्न अफ अफ्रिका भनेर राख्छ एउटा, अनि केप हर्न भनेर भन्छ, अनि जोडामिला भनेर भन्छ क्या। अनि हामीलाई के सोध्यो होला यसले भनेर जस्तो लाग्छ होइन। यो कहाँ रहेको रहेछ साथीहरू भन्नुहोस् त? यो भनेको चिल्ली देशमा रहेको छ, जहाँ चाहिँ तपाईँको एक्सट्रिम हावा होइन, त्यहाँको क्लाइमेट तपाईँको होइन, तपाईँको जुन आइसबर्गहरू दक्षिणमा छ नि त यो, अनि आइसबर्गहरू यस्तो हुने ठाउँ हो कि यो भनेको चाहिँ।
दक्षिण अमेरिका।
तर यो ठाउँ कहाँ छ भनेर भन्यो भने चाहिँ कहाँ हो त? चिली देश अर्थात् तपाईँको दक्षिण अमेरिकामा रहेको छ भनेर। यस्ता कुराहरू चाहिँ ससाना कुराहरू कहिलेकाहीँ होइन, यस्ता कुराहरू विगतमा पनि सोधिएको छ होइन, अफिसर लेभलमा चाहिँ सोधिएको छ। तपाईँलाई पनि कहिलेकाहीँ यसो सोधिहाल्यो भने पनि यो कुराहरू ख्याल गर्नु होला। र ताल तलाइको कुराहरू गऱ्यो भने यसमा रहेका नदीनाला सक्यो साथीहरू, हामीले कतिवटा दुईवटा नदीनालाहरू गऱ्यौँ। अरू नदीनालाहरूको कुरा गऱ्यो भने अरेन्को नदी भन्ने छ, यहाँ अरेन्को नदी है, यो अरेन्को नदी भनेर भन्छ है। नदीनालाको कुरा गऱ्यो भने के त? अरेन्को नदी भनेर भन्छ। कहाँ छ भन्यो भने यतै नै हो। अरू भनेको चाहिँ अरेन्को नदीको कुरा गरिसकेपछि भेनेजुएलामा, यो भेनेजुएला भनेको राष्ट्र के हो त साथीहरू? यो भनेको यहाँ एउटा यो तपाईँले देखिरहनु भएको छ होला, यो यता तस्बिरमा देखिरहनु भएको छ है। यो तस्बिरमा कुन झरना हो साथीहरू? यो
एन्जल।
एन्जेल झरना हो है। यो एन्जेल झरना भनेको विश्वकै सबभन्दा लामो झरना हो है। यो के हो त? एन्जेल झरना के हो त साथीहरू? विश्वकै के हो त सबैभन्दा लामो झरना हो भनेर भन्छ है। यसको तपाईँको लम्बाइ कति छ भनेर कहिलेकाहीँ सोधिरहेको होला है। एन्जेल झरना कहाँ रहेको छ साथीहरू? यो भेनेजुएलामा रहेको छ भनेर भन्ने है, भेनेजुएलामा रहेको। कमेन्ट गर्नुभयो साथीहरू। ल, यसको लम्बाइ कति छ भनेर भन्छ, कति त तपाईँको 979 मिटर रहेको छ। कति रहेको छ त? 979 मिटर रहेको छ एन्जेल झरना भनेर भन्छ, भेनेजुएला देशमा रहेको छ।
ठुलो झरना फेरि कुन हो त?
हजुर, ठुलो झरना भनेर चाहिँ त्यसरी सोधेको छ, भिक्टोरिया फल्सलाई लिएर आउँछ कहिलेकाहीँ है।
ठुलो झरना।
तर त्यसरी चाहिँ ठुलो भनेर सोधेन, तपाईँको लामो चाहिँ सोध्छ कि साथीहरू।
हजुर।
यो लामो, नेपालको लामो भनेर सोध्छ, नेपालको ठुलो भनेर पढाएको छौँ साथीहरू हामीले भूगोल पढिरहँदाखेरि
छैन।
छैन नि। लामो, नेपालको लामो कुन हो?
पचाल।
नेपालको हो पचाल झरना। कति लामो छ साथीहरू नेपालको पचाल झरना? 381 मिटर रहेको छ। यो कति रहेछ साथीहरू? 780 भन्दा पनि हुन्छ, सरी 980 भन्दा पनि हुन्छ है। करिब कति रहेछ त? 980 मिटर लामो रहेको छ भनेर भन्नु पर्यो। कहाँ रहेछ यो, कुन देशमा रे?
नेपालको पञ्चाल कति भन्नु अरे सर?
381 है, कालीकोट जिल्लामा रहेको छ। कहाँ त? कालीकोट है। र यसको के छ त?
979 मिटर भनेर भन्छन्। कति रहेछ? 979 मिटर। के त? भेनेजुएलामा। कहाँ रहेको छ त? भेनेजुएला। देश कुन हो भन्यो भने भेनेजुएला। विश्व सुन्दरीहरू भइरहेको हुन्छ, मिस युनिभर्सहरू, मिस वर्ल्ड यहाँदेखि अलिक बढी नै भइरहेको हुन्छ है। यो कुराहरू भयो। ल, नदीहरू मैले भनिसकेँ, अमेजन नदी, ओरेन्को नदी होइन, पाराना नदी भनेर भन्ने। त्यसपछि हाम्रो पम्पास घाँसे मैदान पनि भयो, घाँसे मैदान भइसकेको छ। दुईवटा भूपरिवेष्टित राष्ट्र र अर्को भनेको चाहिँ इक्वेटर लाइनले काट्ने राष्ट्र भनेर कहिलेकाहीँ सोधिदिन सक्छ। इक्वेटर लाइनले कतिवटा राष्ट्रलाई काट्छ इक्वेटर लाइनले भन्नुहोस् त साथीहरू? बिइसी भनेर भनेको थियौँ है, सुरुको दिनमा हामीले गराएको छु यो। बिइसी भनेको के हो त साथीहरू भन्नुहोस् त? बीबाट के हो?
ब्राजिल।
ब्राजिल। बीबाट के हो त? ब्राजिल। ईबाट इक्वेडर,
सीबाट कोलम्बिया।
इक्वेडर। सीबाट के हो त? कोलम्बिया। यो तीनवटा राष्ट्रलाई केले छुन्छ त? इक्वेटर लाइनले छुन्छ भन्ने कुरा पनि यो कुराहरू तपाईँले बुझिरहनु पर्यो है। के त यो यिनीहरूलाई छोइरहेको हुन्छ है। ल, एन्डिस अरू सके जस्तो लाग्छ। अरू के के छ त? ट्रिनाट अरू सबै कुराहरू मुख्य मुख्य कुराहरू सकिसकेको छ, अरू कुराहरू हेर्ने है।
सर यो उत्तर अमेरिकाको एउटा सबभन्दा ठुलो चिडियाखाना विश्वको सबभन्दा कुन रहेछ सर?
र
ए उत्तर अमेरिका नै अफ्रिकाको होइन सर?
उत्तर होइन, उत्तर अमेरिकाको चाहिँ होला भन्ने होला। उत्तर अमेरिकाको चाहिँ चिडियाखानाको कुरा गर्ला तपाईँको। नर्थ अमेरिका तपाईँको विश्वको सबभन्दा ठुलो नेसनल पार्क भन्छ, नर्थ ग्रिनल्यान्ड भनेर भन्छ, त्यो चाहिँ भयो, त्यो चाहिँ उत्तर अमेरिकाको हो होइन। अनि विश्वको ठुलो पनि उत्तर अमेरिका, अनि तपाईँको पहिलो पनि उत्तर अमेरिका हो। फेरि चाहिँ येल्लो स्टोन पनि तपाईँको के हो त? पहिलो हो। ग्रिनल्यान्ड चाहिँ ठुलो हो, त्यो चाहिँ उत्तर अमेरिकाको, यसमा चाहिँ होइन। फेरि कहिलेकाहीँ के पनि सोधिरहेको हुन्छ भने सबभन्दा ठुलो ज्वालामुखी कुन हो भनेर पनि कहिलेकाहीँ सोधिरहेको हुन सक्छ। जस्तै सबभन्दा ज्वालामुखी ठुलो ज्वालामुखी कुन हो त? मौना लुया ज्वालामुखी हो। कहाँ छ भन्यो भने उत्तर अमेरिका। त्यो कुराहरू पनि छ, अघि नै छुट्यो केही कुराहरू। जस्तै हामीले एसियामा पढिरहँदाखेरि सबभन्दा ज्वालामुखी टापु जुन चाहिँ तपाईँको सुमत्रा टापु मैले भनेको थिएँ तपाईँहरूलाई होइन, एसियाको सबभन्दा ठुलो टापुको कुराहरू सुमत्रा टापु होइन, तपाईँको ज्वालामुखी भएको टापु।
ठुलो चिडियाखाना के भन्नु हो सर
ठुलो चिडियाखाना भनेको चाहिँ नर्थ ग्रिनल्यान्ड नेसनल पार्क, उत्तर अमेरिकाको, साउथ अमेरिका होइन है, उत्तर अमेरिका।
विश्वको?
तर जङ्गल चाहिँ के हो? जङ्गल यो अमेजन जङ्गल हेर्नुहोस्, यो जङ्गल यो हेर्नुहोस्, यो विश्वको सबभन्दा के हो त? रेन फोरेस्ट, सबभन्दा ठुलो रेन फोरेस्ट हो है। ठिक छ, यो के हो त? विश्वको सबभन्दा के हो त? ठुलो rain forest, Amazon rain forest भनेर भन्छ, विश्वको सबभन्दा ठुलो रेन फोरेस्ट। र यसलाई के पनि भन्छ? विश्वको के भनिन्छ? मुटु भनेर भन्छ। के भन्छ? संसारको मुटु भन्छ, पृथ्वीको मुटु भनेर भन्छ, संसारको मुटु। कुरो बुझिन्छ साथीहरू? यो किन भन्छ यसलाई? किन त तपाईँको यसले के गर्छ? अक्सिजन जति तपाईँको यहाँदेखि उत्पादन हुन्छ त्यो भनेको संसारलाई पुग्ने गरी तपाईँको उत्पादन गरिरहेको हुन्छ। त्यसैले गर्दा यसलाई चाहिँ के गर्छ? विश्वको तपाईँको रेन फोरेस्ट, अमेजन रेन फोरेस्टलाई के भन्छ त भन्यो भने संसारको मुटु भनेर पनि भन्छ, लङ्स भन्छ, मुटु, फोक्सो। ए साथीहरू उल्टो भयो त, लङ्स भन्छ साथीहरू है, मुटु भन्दा नि, मुटु भने त हट भइहाल्यो नि होइन
भने फोक्सो।
है, फोक्सो है, लङ्स अफ तपाईँको के त अर्थको के भन्छ? लङ्स भनेर भन्छ है, मुटु भने त हट भइहाल्यो नि। ल ठिक छ।
सर विश्वमा धेरै चराचुरुङ्गी पाइन्छ यसमा हो।
हो, चराचुरुङ्गी पनि एकदमै पाइन्छ, त्यसैले यसलाई भन्छ चराहरूको महादेश पनि भन्छ। यसलाई के भनिन्छ? चराको महादेश पनि भन्छ, चराको महादेश। जस्तै उत्तर अमेरिकालाई नयाँ संसार भन्यो, के भन्यो त? उत्तर अमेरिकालाई नयाँ संसार भनेर भन्यो, यसलाई के भन्छ? चराको महादेश भन्छ। हामीले अफ्रिकालाई के भनेको थियौँ साथी भन्नुहोस् त? विविधताको महादेश भनेर भनेका थियौँ, अँध्यारो महादेश भनेका थियौँ, मानव सभ्यताको सुरु भएको महादेश भनेर भनेका थियौँ है। ल ठिक छ साथीहरू, यो अब अगाडि बढौँ।
बडो बडो।
सर यो जस्तो महादेशहरूको जनसङ्ख्याको आधारमा क्रम चाहिँदैन?
त्यसरी सोध्या होइन, किनकि हाम्रो मुख्य कुरा भनेको सोध्या भइदिए त म राखिदिइहाल्थेँ त्यो कुराहरू पनि होइन, किनकि अब जनसङ्ख्या भन्यो भने त एसियाभन्दा बढी अरू ठाउँमा छँदै छैन। पहिलो कुरा यो क्लियर हुने, एसिया भइहाल्यो, त्यसपछि अफ्रिका हो, अफ्रिका भनेको उत्तर अमेरिका भइहाल्यो, उत्तर अमेरिका पछि दक्षिण अमेरिका, युरोप, त्यसपछि तपाईँको कता त हाम्रो अस्ट्रेलिया भयो, यसरी
हजुर, पहिले।
अस्ट्रेलिया।
हेरिन्छ। तर अब त्यसरी सोध्या त भेट्या होइन होइन,
हजुर।
हेर्ने त्यो कुराहरू पनि हेरिरहने, त्यो डाटा कलेक्सन गर्नु त धेरै राम्रो कुरा हो नि। ल यो कुन कुन हो साथीहरू भन्नुहोस् त? यो छ हेर्नुहोस्, अन्टार्क्टिका। यो कुन हो त? अन्टार्क्टिका महादेश। मानव बसोबास नभएको महादेश के हो त? मानव बसोबास नभएको महादेश। सबैभन्दा पछि पत्ता लाग्यो। के भयो त? सबैभन्दा पछि पत्ता लागेको महादेश। यो के हो त? सबैभन्दा पछि पत्ता लागेको महादेश, सबैभन्दा पछि पत्ता लागेको महादेश है, सबैभन्दा पछि पत्ता लागेको महादेश, मानव बसोबास नभएको महादेश है। अनि अर्को के भन्छ भने हिम चादर भनिन्छ। यसलाई के भन्छ? आइस सिट। हिम चादरका नामले पनि चिनिन्छ। यसलाई के भनिन्छ? आइस सिट, अर्थात् यसलाई के भन्छ? हिम चादर है, हिम चादरका नामले चिनिन्छ। कुन महादेशलाई हिम चादरका नामले चिनिन्छ, आइस सिटका नामले चिनिन्छ भन्यो भने हिम चादरका नामले चिनिने महादेश, नामले चिनिने महादेश, चिनिने महादेश है। आफैमा कति हो ठुलो भनेको थियो साथीहरू? यो भनेको पाँचौँ ठुलो। कति हो ठुलो? पाँचौँ ठुलो है। कति हो ठुलो त? पाँचौँ ठुलो हो भनेको। अनि यो भनेको कहाँ पर्छ साथीहरू? यो भनेको कहाँ पर्छ भन्नुहोस् त?
दक्षिणी गोलार्ध।
साउदर्न हेमिस्फियरमा।
ओ हो, यो भनेको के हो त? साउदर्न हेमिस्फियर अर्थात् दक्षिणी गोलार्धमा रहेको छ। यी साउदर्न ओसन भन्छ, वरिपरि साउदर्न ओसन दक्षिणी गोलार्धमा रहेको छ। कहाँ रहेको छ त? दक्षिणी गोलार्धमा रहेको छ। र यो महादेश त्यो महादेश हो सबैभन्दा बढी अध्ययन अनुसन्धान भएको, सबैभन्दा बढी वैज्ञानिक अध्ययन अनुसन्धान, वैज्ञानिक अनुसन्धान भएको महादेश। विभिन्न देशहरूले प्रयोगशालाहरू बनाएर राखेका छन् यहाँ चाहिँ आफ्नो एरियामा, जस्तै अमेरिका, फ्रान्स, रुस होइन, चीन भयो, यस्ता राष्ट्रहरूले यहाँ के गरेको छ त? आफ्नो तपाईँको बेसहरू राखेर अनुसन्धान तपाईँको प्रयोगशालाहरू स्थापना गरेर बसेका छन्। यहाँ चाहिँ विभिन्न खनिज पदार्थहरू रहेका छन् भनेर त्यसको उत्खननको लागि यहाँ रहेका छन् भनेर भनिन्छ। एकदमै बहुमूल्य खनिज पदार्थहरू पाइने भन्ने यसमा विश्वास गरिएको छ। त्यसैले गर्दा सबैभन्दा बढी वैज्ञानिक अनुसन्धान गरिएको के हो त भन्यो भने महासागर, सरी तपाईँको के हो त? महादेश हो भनेर बुझ्नु पर्यो। र यसमा चाहिँ तपाईँको अब यसले चाहिँ विश्वको जुन के भन्छ हाम्रो हिउँको कुराहरू अर्थात् आइसको कुराहरू कति पर्सेन्ट ओगटेको छ भन्यो भने तपाईँको 90% भन्दा बढी चाहिँ तपाईँको हिउँ यहीँ रहेको छ होइन। र विश्वकै 90% है, फेरि विश्वको 90% चाहिँ हिउँ यसले ओगटेको छ, यहीँ रहेको छ। विश्वकै 90%, विश्वकै कति पर्सेन्ट? 90% हिउँ यहीँ छ है। विश्वको चाहिँ 90% हो। तर यो तपाईँको यो महादेशको चाहिँ 90 नभएर कति हो त भन्दाखेरिमा यो महादेश चाहिँ यो महादेशको लागि चाहिँ 80%, 98% चाहिँ हिउँले ढाकेको छ, हिउँले ढाकेको महादेश।
98 हो।
र 2% चाहिँ के मात्र छ? जमिन छ। 2% के छ त? जमिन छ। 2% जमिन, 98% हिउँले ढाकेको छ। र विश्वको 90% चाहिँ हिउँ यहीँ रहेको छ भनेर भनिन्छ। सबभन्दा बढी वैज्ञानिक अनुसन्धान भएको जस्तै किवी होइन, तपाईँका विभिन्न चराहरू हुन्छ नि तपाईँको सुन्दर एबेल माछा, किवी जस्ता चराहरू रहेको महादेश यहीँ रहेको, पेङ्गुइन पनि भयो होइन, यस्ता चराहरू यहाँ रहेका छन् अर्थात् यस्ता जीवजन्तु पाइन्छन् र मानव बसोबास यहाँ रहेको छैन।
पेन्गुइन पनि होला होइन?
र सबैभन्दा बढी अध्ययन अनुसन्धान गरिएको छ, अन्य महादेशभन्दा सबैभन्दा बढी अध्ययन अनुसन्धान गरेकै यही हो भनेर भन्यो भने यी कुराहरू छ। र वरिपरि के छ त भने साउदर्न ओसनले, southern ocean, southern ocean, southern ocean वरिपरि केले घेरेको छ साथीहरू? यो महासागरको नाम के हो साथीहरू भन्छ? यसलाई कुमेरु महासागर भन्छ। यसलाई के भन्छ? कुमेरु महासागर। पूर्व पश्चिम यसको जियोलोजिकल तपाईँको जियोग्राफीको जुन चाहिँ हाम्रो भौगोलिक क्षेत्र छ त्यो भनेको के हो त? वरिपरि केले घेरेको रहेछ त? हाम्रो कुमेरु महासागर, जसलाई साउदर्न ओसन पनि भनिन्छ है। हामी पछि ओसन पढिरहँदाखेरि यी कुरा हामी पढ्छौँ है। केले घेरेको रहेछ त? साउदर्न ओसनले यसरी घेरेको छ।
साउदर्न ओसन र अन्टार्क्टिक ओसन भने एउटै हो सर?
एउटै हो, एन्टार्क्टिक ओसन भन्नु साउदर्न ओसन भन्नु एउटै हो है। तपाईँको अन्टार्क्टिक महासागर भन्दा पनि एउटै हो, पछाडि दक्षिणी महासागर भनेको पनि त्यही नै हो, अनि तपाईँको के हो त? कुमेरु महासागर भनेको पनि त्यही नै हो है। र तपाईँको दक्षिणी चिसो महासागर भनेको पनि त्यही नै हो। कुरो बुझिन्छ है। अब त्यसपछि हामी अगाडि बढौँ।
ओजन तहमा प्वाल पर्ने होइन?
यो
तर माउन्टेन छुट्यो जस्तो लाग्यो सर।
हजुर,
ओजन तहमा प्वाल परेको।
अब माउन्टेनको कुरा गर्यो भने माउन्टेन लेखाउनै पर्यो भने चाहिँ माउन्टेनहरू छ है। अब त्यसरी यसको चाहिँ तपाईँको त्यसरी अलग्गै कुन चाहिँ माउन्टेन कसरी के छ कहाँ छ भनेर त्यति लेख्या हुन्न। यदि लेख्न चाहनुहुन्छ भने ठिक छ, तपाईँको भेन्सन म्याफिक सरी म्याफिक्स म्याफिक म्यासिफ म्याफिक भन्छु, म्याफिक तपाईँको के हो त, यो ठाउँको तपाईँको के हो त पर्वत हो। अब घाँसे मैदान हुने कुरो भएन, देश हुने कुरो भएन है। अन्टार्क्टिकाको लेख्नुहोस् है, यसको चाहिँ होइन, अन्टार्क्टिका माथि मैले सारिसकेँ। के भन्छ भिन्सन तपाईँको म्यासिफ भन्छ, म्यासिफ भन्छ है। तपाईँको कुन हो त भन्यो भने यो कहाँ त एन्टार्क्टिकामा रहेको छ। यसको उचाइ कति छ भन्यो भने 4892 भनेर भन्छ है। 4892, कहीँ एक पनि लेखा हुन्छ, 4891 तपाईँको 4892 भनेर यसरी भन्छ। यसरी चाहिँ यो कुराहरू याद गर्नु पर्यो, ठिक छ साथीहरू?
अनि ऊ हिम नदी पनि ल्याम्बर्ट ग्लेसियर त्यो पनि राख्नु होला नि होइन सर?
हो, गुड।
सबभन्दा ठुलो।
ल्याम्बर्ट हिमनदी भन्यो भने कुन त? हिमनदी ल्याम्बर्ट नदी, यो ल्याम्बर्ट हिमनदी कुन हो त? यो विश्वकै सबभन्दा लामो हिमनदी कुन हो त? ल्याम्बर्ट हिमनदी हो भनेर। ल्याम्बर्ट विश्वको सबभन्दा कुन त भन्यो भने लामो हिमनदी भनेर भन्छ, ल्याम्बर्ट हिमनदी भन्छ। अब त्यो कुराहरू लेख्यो भने त तापक्रम लेख्नु पर्ला होइन, विभिन्न एग्रिमेन्टको कुराहरू पनि छ, दुईटा महासागर घुसिया पनि छ होइन, त्यहाँ रुस र तपाईँको अर्को भनेको तपाईँ बेडेलमा घुमेको त्यहाँ घुसेको छ त्यो महासागरभित्र, महादेशभित्र भनेर भन्छ होइन। त्यो पग्ल्यो भने त्यो महासागरहरू आउनेछन्, देश महासागर भन्छ सागरहरू देखा पर्नेछन्, त्यहाँको आइसहरू चाहिँ पग्ल्यो भने भन्ने कुरा अलग छ। यतिसम्म राख्नुहोस्, अन्य कुरा नोट आइसकेपछि थप्नु होला है। नोट तपाईँहरूसँग उपलब्धता भाषा दिने साथीहरू के छ?
छैन।
छैन सर, छैन।
छैन सर।
ल, यो सकिने बित्तिकै म पठाइदिइहाल्छु ल है।
छैन सर।
अब यो भनेको के हो त? हाम्रो के हो त? युरोप। कुन हो त साथीहरू? युरोप। ल, अब युरोपको कुरा गरिरहँदाखेरि युरोप आफैमा कति हो त? छैटौँ हो है। कति हो ठुलो हो त?
छैन।
छैटौँ ठुलो हो, छैटौँ ठुलो हो। अब यसलाई के भन्छ भन्दाखेरिमा यहाँको सबभन्दा ठुलो देश कुन हो त? हेर्नुहोस् न, अब उता एसियाको कुरा गर्यो भने रुसै भन्थ्यौँ, यो जति ठुलो तपाईँको अन्य राष्ट्रहरू छन् त्योभन्दा ठुलो त के छ त? रुस नै छ। ए हेर्नुहोस् त, आदि त के गरेको छ? रुसले नै ओगटेको छ, छ कि छैन? अब बाँकी रहेका देशहरू साना छन्, टर्की पनि ट्रान्सकन्टिनेन्टल कन्ट्रिज हो, अरू पनि बाँकी रहेका जति छन् ए अलिअलि यहाँ छ भन्यो भने यति रहेको छ। ठुलो देश कुन हो भन्यो भने के त? ठुलो देश कुन हो त?
रसिया।
रसिया है। ठुलो देश हो रसिया, रसिया, रसियन फेडरेसन। अनि मस्को सहर कहाँ रहेको छ भनेर भन्छ मानौ है, कहाँ रहेको छ साथीहरू भन्नुहोस् त? कुनतिर रहेको छ? एसियातिर रहेको छ कि तपाईँको युरोपतिर रहेको छ?
युरोप हो।
युरोपमा।
राजधानी हो, राजधानी कहाँ रहेको छ त? युरोपतिर रहेको छ है। रसियाको मस्को राजधानी कहाँ रहेको छ? युरोपमा रहेको छ। यो भनेको युराल पर्वत, यहाँ तपाईँले देखिरहनु भएको छ, यो भनेको युराल पर्वत। युराल पर्वतभन्दा यता रुसलाई के भन्छ? यो तपाईँको साइबेरियन क्षेत्र भन्छ, साइबेरिया भन्छ। रुसको एसियातर्फको क्षेत्रलाई के भनिन्छ? साइबेरियन क्षेत्र भनिन्छ है। ठिक छ, यो कुराहरू भयो। कुन पर्वतले छुट्टाएको रहेछ त तपाईँको?
सर, कुल राष्ट्र कति यसमा?
कुन पर्वत साथीहरू? हजुर, यसमा राष्ट्र कतिवटा भन्यो भने 44वटा।
टोटल?
टोटल राष्ट्र कतिवटा? 44वटा राष्ट्र है। कतिवटा राष्ट्र छन् त? 44वटा राष्ट्र रहेका छन्, जसमा चाहिँ सबैभन्दा सानो राष्ट्र कुन हो? ठुलो राष्ट्र त रसिया भइहाल्यो, सानो राष्ट्र कुन त साथीहरू?
भ्याटिकन सिटी हो।
हो, भ्याटिकन सिटी, भ्याटिकन सिटी है, सबैभन्दा ठुलो राष्ट्र।
होले सिटी नै यसलाई भन्छ होइन सर?
होलेसी नै भन्छ यसलाई, के भन्छ? होलेसी। यो विश्वकै सबभन्दा के हो त? सानो हो है। भ्याटिकन सिटी विश्वको सबभन्दा सानो, जसको क्षेत्रफल कति रहेको छ? 0.44 वर्ग किलोमिटर मात्र रहेको छ। यो भूपरिवेष्टित राष्ट्र हो। के को बिचमा छ त? कसको कसको वरिपरि छ त? इटलीको वरिपरि रहेको छ, यतातिर रहेको छ, यो यतातिर, यो इटली देश, यो इटाली देश है, यो भयो यो यसमा है। यो भनेको के हो त? भ्याटिकन सिटी भनेर भन्छ है। ल, अनि यसमा चाहिँ तपाईँको के छ त? सबैभन्दा तपाईँको भूपरिवेष्टित राष्ट्र कतिवटा छन् भनेर भन्छ है। भूपरिवेष्टित राष्ट्र कतिवटा छन् साथीहरू भन्नुहोस् त?
राष्ट्र चाहिँ यति भूपरिवेष्टित राष्ट्र हो, भूपरिवेष्टित राष्ट्र, भूपरिवेष्टित राष्ट्र कतिवटा छन् त?
18वटा होला।
18वटा भूपरिवेष्टित राष्ट्र छन्। ध्यान दिएर हेर्ने है, यो विश्वकै सबभन्दा धेरै भूपरिवेष्टित राष्ट्र रहेको महादेश पनि हो। के हो त? धेरै भूपरिवेष्टित राष्ट्र रहेको, धेरै भूपरिवेष्टित राष्ट्र छन् भनेर बुझ्नुभयो। कतिवटा रहेछन् त? 18वटा। अफ्रिकामा कतिवटा थिए? 16वटामा। अफ्रिकामा थियो कति? 16वटा।
16।
तपाईँको साउथ अमेरिकामा कति छन्? साउथ अमेरिकामा 2टा।
दुईटा।
त्यसपछि एसियामा कति छन्?
12।
12वटा। यहाँ कतिवटा रहेछन्? 18वटा।
18।
उत्तर अमेरिकामा छ त साथीहरू? छैन। उत्तर अमेरिकामा छ त?
छैन। अस्ट्रेलिया पनि छैन होला।
छैन। अस्ट्रेलियामा पनि छैन। भन्यो भने भूपरिवेष्टित राष्ट्रमा सबभन्दा ठुलो कुन हो, सबभन्दा सानो कुन हो भनेर भन्छ। अब ध्यान दिने, सबभन्दा ठुलो देश कुन हो साथीहरू भन्नुहोस् त? रुस हो।
काजाकिस्तान।
एकैछिन साथीहरू, त्यो त विश्वको पो हो त, विश्वको ठुलो हो नि त कजाकिस्तान भनेको त,
ए, यसको त बेलारुस।
होइन? हो। अब ध्यान दिनुहोस् त, यसको ठुलो राष्ट्र कुन हो त साथीहरू भन्नुहोस् त? ठुलो राष्ट्र कुन हो?
बेलारुस।
होइन, ठुलो मैले भूपरिवेष्टित ठुलो भनेको छैन, ठुलो राष्ट्र मात्र। ठुलो राष्ट्र कुन हो त?
ठुलो त रसियै हो।
रुस।
रुस।
रुस अर्थात् रसिया, रुस भनेर बुझौँ न, ठुलो भनेको रुस। अनि भूपरिवेष्टितमा ठुलो भन्यो भने बेलारुस भनेर सम्झिने। कुन त? बेलारुस। कुन चाहिँ? बेलारुस। कसो भन्ने? बेलारुस। अनि सानो कुन हो भन्यो भने देश पनि यसको सानो भ्याटिकन सिटी नै हो, र यहाँ पनि भूपरिवेष्टितमा पनि सानो कुन हो त? भ्याटिकन सिटी। यो दुईटै कुरा सेम कोसँग लागू हुन्छ? भ्याटिकन सिटी। यो सेम कुरा कसँग लागू हुन्छ साथीहरू भन्नुहोस् त? यो लागू हुन्छ हाम्रो विश्वकै सबभन्दा सानो देश कुन हो भन्यो भने पनि भ्याटिकन सिटी, विश्वकै सबभन्दा सानो भूपरिवेष्टित राष्ट्र कुन हो भन्यो भने पनि भ्याटिकन सिटी है, यो विश्वकै।
भ्याटिकन सिटी।
अनि दरबार विश्वकै सबभन्दा ठुलो कुन हो भन्यो भने भ्याटिकन सिटी दरबार भनेर भन्छ है। भ्याटिकन सिटी दरबार चाहिँ ठुलो हो फेरि, विश्वकै ठुलो, विश्वकै दरबार, ठुलो विश्वकै ठुलो, फेरि कता ठुलो दरबार, दरबार है, ठुलो दरबार भन्ने लेख्नुहोस् न, दरबार ठुलो मात्र भएछ, ठुलो दरबार विश्वकै है। ल ठिक छ साथीहरू, यो कुराहरू तपाईँले नोट गर्नु पर्यो। रुस अनि त्यसपछि यहाँको घाँसे मैदान कुन हो भन्छ। एसियाको घाँसे मैदान के थियो? एसियाको घाँसे मैदान थियो स्टेप थियो।
स्टेप्स।
एसिया र युरोपमा रहेको भनेको थियो, भनेपछि एसियाको स्टेप हो भनेपछि युरोपको पनि के हो त?
स्टेप।
स्टेप्स नै हो है, युरोपको पनि स्टेप्स नै हो। कहिलेकाहीँ कस्तो पनि भने अलिकता तपाईँको जुन जियोग्राफी अर्थात् तपाईँको जुन भूगोलविदहरूले कहिलेकाहीँ होइन यो हाम्रो युरोप र एसिया एउटै महादेश हो भनेर भन्छन्, त्यसैले युरेसिया त्यसरी नाम राखेको भनेर भनिन्छ होइन। त्यसैले गर्दा किन त एक आपसमै जोडिएको छन्, सँगसँगै छन्, त्यसैले यो होइन अलग्गै छुट्टिएकै छैन होइन भनेर भन्छन्। तर अहिले चाहिँ के छ त राजनीतिक रूपमा त के छ त अलग भएकोले यसलाई के भनिन्छ, एउटा भनेको युरोप भयो, अर्को भनेको के भयो त रसिया, तपाईँको हाम्रो एसिया भयो भनेपछि यसरी बनेको। त्यसैले युरोप र एसियामा रहेको समस्थलीलाई के भनिन्छ भन्यो भने त युरेसिया भनेर भनिन्छ। त्यो वर्ड चाहिँ त्यसरी आएको भनेर भनिन्छ है। यो कुरा तपाईँले नोट गर्नु पर्यो, ठिक छ। यो कुराहरू चाहिँ तपाईँले यसरी बुझ्नु पर्यो साथीहरू। एउटा के रहेछ यहाँ बेलारुस, बेलारुस यतातिर छ, भ्याटिकन सिटी यहाँ छ है। ठुलो र सानो भन्ने कुरा यसरी बुझ्ने है, ठिक छ साथीहरू। ल अनि नदी कुन हो, कहिलेकाहीँ नदी सोध्ला, नदी कुन हो भनेपछि भोल्गा नदी। अब यहाँ देखाएको छैन, यहाँ यतातिर यहाँबाट छ भोल्गा नदी। यो भोल्गा नदी सबैभन्दा लामो नदी र ठुलो नदी भनेर भनिन्छ। कुन नदी साथीहरू? भोल्गा नदी। अब नदी त धेरै छन्, थेम्स नदी छ, राइन नदी छ होइन, भेस्टुला नदी छ, तर मुख्य भनेको कुन हो त? भोल्गा नदी। भोल्गा नदी कुन नदी रहेछ? भोल्गा नदी है। र अर्को तपाईँलाई के सोध्छ भने सर यसको पर्वतमाला चाहिँ के हो भनेर भन्नुहुन्छ होला। पर्वतमाला कुन हो त साथीहरू? यहाँको पर्वतमाला
एल्प्स।
हो, पर्वतमाला कुन हो त? आल्पस, आल्पस पर्वतमाला है। यसलाई के भन्छ? आल्पस पर्वतमाला भनेर भन्छ, आल्पस पर्वतमाला। जस्तै दक्षिण अमेरिकामा एन्डिज, अफ्रिकामा एटलस होइन, उत्तरमा रकी अर्थात् अप्लासियन अर्को भनेको, र एसियामा भनेको हिमालय पर्वतमाला। जस्तै यो आल्पस पर्वतमाला कहाँ रहेको छ त? यहाँ रहेको छ, अर्थात् तपाईँको युरोपमा रहेको छ भनेर बुझ्नु पर्यो, ठिक छ। ल हजुर, अब उचाइको कुराहरू गऱ्यो भने यसको धेरै छैन साथी, आल्पसको उचाइ धेरै छैन, 2000 3000 को भन्दा बढी छैन, बढी पुगी 3000 को आसपासमा छ।
आल्पसको उचाइ सर।
जस्तै हाम्रो महाभारत पर्वत श्रृङ्खला छ नि साथीहरू,
हजुर सर।
हो त्यसकै आसपासमा छ, महाभारत भन्दा पनि अग्लो छैन है। हाम्रो सबैभन्दा अग्लो पर्वत भनेको चाहिँ एसियामा नै हुन् कि अरू ठाउँमा त्योभन्दा बढी छँदै छैन। कुरो बुझ्नुभयो?
हजुर।
हजुर सर।
ल के गर्ने होला साथीहरू, आज यति नै गर्ने हो भन्नुहोस् त।
ठुलो नदी ऊ होइन सर, एउनिसी।
हुन्छ सर।
यो आल्पस पर्वतमाला त भयो, यो भनेको के हो त? त्यहाँको पर्वतमाला चाहिँ हो। अनि अर्को भनेको पर्वत चाहिँ कुन हो भनेर भन्ला, कहिलेकाहीँ पर्वत भनेको एल्ब्रुज हो, त्यो भोलि लेखौँला हुन्छ अन्य कुराहरू एल्ब्रुज है। ल
Okay sir.
ल आज यति
हस्, thank you.
Good night.
नै गरौँ, भोलि यसको बारेमा छलफल गरौँला।
ल sir, good night, thank you.
केही छ साथीहरू भन्नुहोस् त, केही छ? हस्
ठिक छ सर, ठिक छ, राम्रो छ।
एकदम राम्रो छ सर।
ल हस्, किनकि छलफल गरेरै अगाडि बढ्यो भने राम्रो हुन्छ साथीहरू है। तपाईँहरू कहिले सुरु सुरु त बोल्नै नबोल्ने थोरै नै
हामी धेरै खुसी छौँ सर हजुरदेखि।
सर, यो नोट कहिले पाइन्छ होला सर?
नोट पठाइदिइहाल्छु साथीहरू।
यो नोट झ्यापझुप पाउने व्यवस्था गरिदिन पर्यो सर। यो सन्धिबाट अलिक ढिलो भयो कि नोट पठाउने काम।
ल हुन्छ, यसलाई हुन्छ साथीहरू, म यसलाई पठाइदिइहाल्नु भन्छु अनि त्यसपछि छलफल गरौँला।
हजुर,
यसरी छलफल गऱ्यो भने प्रभावकारी नै हुन्छ, केही कुराहरू डाटा अपडेट पनि हुन्छ होइन, धेरै कुराहरू पछि पढ्नु पर्दैन कि यसरी पढ्यो भने चाहिँ।
एकदम सर,
ल हुन्छ, ल हस्, धन्यवाद साथी।
एकदम सर, एकदम। Okay sir.